यहाँहरूलाई स्वागत छ। 2083 सालको वार्षिक राशिफलमा केतुको बारेमा लिएर मैले उपस्थित भएको छु। विभिन्न राशिहरूको बारेमा केतुको प्रभाव के कस्तो रहन्छ 2083 सालका लागि मैले वार्षिक राशिफल, गुरुको बारेमा, शनिको बारेमा, त्यसपछि चाहिँ राहुको बारेमा पनि भिडियो बनाउँदै आएको थिएँ 2083 सालको लागि भने आज मैले 2083 सालमा चाहिँ यो केतुको प्रभाव के कस्तो रहेको छ, केतुले के कस्ता प्रभावहरू तपाईँका जीवनमा पार्छ, मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा पालो गरी गरी एक एक राशिको बारेमा बताउनेछु। पहिला त हामीले राहु केतु एक भानुसर नामको राक्षस ग्रह हो। यो वैदेशिक ज्योतिष शास्त्रमा राहु केतु जस्तै केतु पनि एउटा शरीरको अङ्ग हो। राहु टाउको भनेदेखि यसले चाहिँ केतु चाहिँ एउटा रहस्यमय ग्रह पनि हो। यसलाई अत्यन्त रहस्यमय ग्रह मानिन्छ, जसका कारणले यसले ठुलो केतुले चाहिँ हाम्रो जीवनमा गहिरो प्रभाव, गहिरो विचार प्रदान गर्न सक्ने, आध्यात्मिक र धार्मिक क्षेत्रमा धर्म परिवर्तन गर्ने र मोक्षको कारक पनि भनेर मानिन्छ। साथमा चाहिँ यो केतु ग्रहलाई पौराणिक कथा अनुसार समुद्र मथनको समयमा सर नाम भानुको नामक राक्षसले अमरतत्व प्राप्त गरेको कारणले यो भगवान विष्णुले आफ्नो मोहिनी रूप धारण गरेर सुदर्शन चक्रबाट सर नाम भानु सरको नामको राक्षसलाई चाहिँ अलग गरिसकेपछि उसको टाउको एकातिर र शरीर एकातिर भएको कारणले टाउको चाहिँ राहु बन्न गयो, केतु चाहिँ शरीर बन्न गयो। त्यसका कारणले अमृत पिएका कारणले उसको मृत्यु भएन। त्यसका कारणले राहु टाउको भयो र शरीर चाहिँ केतु बन्न गयो र त्यसका कारणले गर्दाखेरि यी राहु जस सूर्य केतु चन्द्रमासँग बस्दा ग्रहण योग निर्माण गर्छन्। र यसमा चाहिँ आज हामीले विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी चर्चा गर्नेछौँ। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनाभहरूले सदा हजुरको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस्। 2080 81 82 जसरी बिते पनि 2083 कसरी बित्छ त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। केही उपायहरू छन् भने गराउनुहोला र चिना टिप्पण कुण्डलीहरू देखाउन छ। संसारको कुनै पनि ठाउँबाट, देश विदेश संसारका कुनै पनि ठाउँबाट देखाउन चाहनुहुन्छ भने तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदि प्रवचनका लागि हामीलाई देश विदेशमा जुनसुकै ठाउँमा पनि सम्झन सक्नुहुन्छ। र आउनुहोस्, आज हामी चाहिँ पहिला केतुको बारेमा चर्चा गर्छु। म ज्योतिषीय गणित अनुसारको दृष्टिकोणबाट राहु केतु वास्तवमा ग्रह चाहिँ होइनन्। यी चाहिँ एउटा केवल सूर्य र चन्द्रमाको मार्गदर्शनमा मिल्ने सानो एउटा बिन्दुहरूको रूपमा लिइन्छ यिनीहरूलाई र यिनीहरू ग्रहण दोष पनि उत्पन्न गर्छन् र जसका कारणले छाया ग्रह भनेर चिनिन्छ। कलियुगको वर्तमान युगमा छाया ग्रहको प्रभाव विशेष गरेर हाम्रो जीवन, मानव जीवन प्राकृतिकमा महत्त्वपूर्ण हुन्छ। जब ज्योतिषले कुनै पनि जन्मकुण्डलीको विशेष गरेर एउटा चिना हेर्नुहुन्छ, त्यसमा चाहिँ राहु केतु सबैभन्दा नौ ग्रह नवग्रहलाई विचार गरिन्छ र जसको गोचरको ठुलो प्रभाव रहेको हुन्छ। विश्वास गरिन्छ कि केतु लगभग हरेक महिना, हरेक वर्ष 18 महिना एउटा राशिमा राहु र केतुले गोचर गर्छ भने एक राशिबाट अर्को राशिमा राशि परिवर्तन गर्दा उसलाई 18 महिना लाग्छ र धेरै समयदेखि यो चाहिँ एउटा राशिमा शासन गर्ने भएको कारणले त्यसले आफ्नो नकारात्मक र सकारात्मक ऊर्जाहरू दुवै प्रदान गर्ने गर्छ। केही राशिमा यो उच्च हुन्छ भने केही राशिमा निच हुने गर्छ। यही पुस 2083 सालको रातिको 8:03 केतुले सिंह राशि छोडेर कर्कट राशिमा प्रवेश गर्नेछ र त्यसभित्रमा तपाईँलाई चाहिँ के कस्ता फल दिन्छ र 2084 सालसम्म केतु कर्कट राशिमा अनि राहु चाहिँ तपाईँको मकर राशिमा गोचर गर्नेछ। त्यस्तो अवधिभित्रमा सबै मानिसहरूलाई फरक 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 तरिकाले नकारात्मक र सकारात्मक ऊर्जाहरू यसले प्रदान गर्नेछ। केतु चाहिँ यो ग्रहले अब मोक्षको कारक ग्रह पनि भनिन्छ। उच्च र कमजोरको अवस्था हेर्नुपर्छ कुण्डलीमा। यदि केतु कमजोर छ भने, खराब छ भने तपाईँले यसको स्वस्ति शान्ति छिटै गराउनुहोला, हरेक चिजलाई नियन्त्रण राख्ने काम गर्नुहोला। आध्यात्मिक क्षेत्रमा प्राकृतिक बनाउने जस्ता कामहरू, मङ्गल ग्रह जस्तो कठोर योद्धा ग्रहसँग व्यक्तिगत जीवनमा तपाईँको कठोर प्रविधिहरू बुझ्न गाह्रो हुनसक्छ, समस्याहरू हुन सक्छन्। व्यक्तिगत जीवनमा उत्कृष्ट बनाउनु पर्यो। अन्तर्राष्ट्रिय स्तरमा पनि प्रसिद्ध। त्यसैसँग केतुको ऊर्जाले मनोवैज्ञानिक पनि बन्न सक्छ, डोराउन सक्छ, दृश्य ज्ञातको अन्वेषण गराउन सक्छ। केतु ग्रहको चालले यो कुरा सधैँ प्रगतिमा पछाडि पार्न सक्छ। धेरैजसो राशिबाट अर्को राशिमा, एकपछि अर्को राशिमा यसरी अगाडि बढ्दै गर्दा सर्नु अगाडि हरेक प्रकारका राम्रा नराम्रा प्रभावहरू दिएर जान्छ र कर्कट राशिमा प्रवेश गर्नु अगाडि नै तपाईँलाई जीवनमा 2083 साल लाग्दैछ। 2083 सालको अनेक प्रकारका बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। त्यसका कारणले सबैभन्दा पहिला मेष राशिबाट मैले सुरुवात गर्नेछु। एकदमै भिडियो महत्त्वपूर्ण छ। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, भिडियो हेर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। मेष राशिका लागि 2083 साल केतु ग्रह तपाईँको चौथो घरमा प्रवेश गर्नेछन्। यसले आराम, सुख, सम्पत्ति, आमाको प्रतिनिधि गर्छ, जसले 2083 र 84 सालसम्ममा केतुको प्रभाव तपाईँको घरमा रहनेछ। यसले गर्दाखेरि तपाईँको अनेक प्रकारका कष्ट, बाधा, परिवारका सदस्यमा भावनात्मक रूपमा टाढा, कसैलाई रोग बिमारहरूको अवस्था यी निर्माण गर्न सक्छ र अरूले जसै तपाईँको गोरिएको कारणले गर्दा पनि एक्लोपनको फिलहरू गराउन सक्ने, तपाईँको मन अनावश्यक चिन्ताले ग्रस्त रहन सक्ने, एक्लो फिल हुन सक्ने, प्रश्न गर्न थाल्न सक्छ, कहिलेकाहीँ स्पष्ट रूपमा उदासी अनुभव हुन सक्छ। तपाईँको आफ्नो सामान्यता सुख सुविधा, भौतिक सम्पत्तिबाट टाढा महसुस हुन सक्छ। त्यसका कारणले गर्दाखेरि हरेक कुराहरूमा ध्यान दिनुपर्छ। यसवादी परिवारसँग सम्बन्धितमा तपाईँको कमजोर हुन सक्छ। तपाईँले आफ्नो राशिबाट टाढा बसेर केही समय बिताउन सक्नुहुन्छ। तपाईँको व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा एकाग्रता स्थिर नहुन सक्छ। यसको बारेमा अलमल्ल पर्न सक्नुहुनेछ र तपाईँको प्रयासहरू गरिसक्नु भएको छ भने तपाईँलाई सन्तुष्ट महसुस गर्न सक्नुहुने र यो गोचरको समयमा तपाईँको आमाको स्वास्थ्य चिन्ताको विषयहरू, कहीँ न कहीँ छातीसँग सम्बन्धित रोगहरू, बिमारहरूको उत्पन्न गर्न सक्ने सम्भावना मेष राशिलाई केतुको कारणले अलिकति बढी देखिन्छ। यो अवधिमा के गर्ने त नि भन्ने कुराहरू हुन सक्छ। गणेशजीको पूजा गर्ने, गणेशजीलाई दुबो चढाउने, ध्यान गर्ने, साधना गर्ने र गणेश मन्दिर जाने यी कार्यहरू तपाईँले गरिराख्नुपर्छ। नत्र चाहिँ तपाईँलाई समस्या, बाधा, अवरोधहरू आउन सक्छन्। केतुले राशि परिवर्तन गर्दाखेरि मेष राशिका व्यक्तिहरूलाई कई प्रकारको अप्ठ्यारो अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू यी कारणले गर्दा पनि समस्याहरू निर्माण हुन सक्छ र त्यसमा आफू होसियार हुनु पर्यो, जोगिनु पर्यो। काम गर्दा, विचार गर्दाखेरि धेरै कुराहरूको विचार गर्नुपर्ने स्थिति हुन्छ। नत्र चाहिँ मेष राशिका व्यक्तिहरूलाई अलिकति अप्ठ्यारो स्थितिहरू नआउला भन्न सकिँदैन, किनकि यो बेलामा तपाईँका कई प्रकारका समस्या बाधासँग जुझ्नुपर्ने स्थिति देखिन्छ र कई प्रकारको समस्या पनि तपाईँको जीवनमा आउन सक्ने भएको कारणले केतु ग्रहले जति पनि श्रद्धालु जनहरू हुनुहुन्छ यो बेलामा जस्तै मेष राशि लगायत त्यस्तै मेष राशिका व्यक्तिलाई केतुको गोचरले चाहिँ करियरमा चाहिँ सार्वजनिक रूपमा चाहिँ प्रतिष्ठा सम्बन्धित प्रमुख क्षेत्रहरूलाई सक्रिय बनाएर मेष राशिलाई ठुला व्यावसायिक क्षेत्रमा लक्ष्यमा धकेल्न सक्ने सम्भावनादेखि लिएर अचानक केही अवसरहरू, केही निर्णयहरू तीव्र गतिबाट केतुले चाहिँ तपाईँको जीवनको दिशा परिवर्तन गर्न सक्छ। करियरमा केही परिवर्तन गरे पनि व्यावसायिक क्षेत्रमा केही प्रमुख निर्णयहरू, प्रतिनिधि भूमिकाहरू, इच्छा बढ्ने, मेष राशिका व्यक्तिलाई आवेगमा अगाडि रणनीति रूपमा सोचेर धेरै फाइदा लिनुपर्ने आदि हुन सक्छन्। त्यसका कारणले विचार नगरिकन हतारमा कुनै निर्णयहरू नगरिदिनुहोला, किनकि यो बेला तपाईँको जीवनको ठुलो एउटा परीक्षा हुन सक्छ। एकातिर 2.5 दशा, साढे सतीको दशा चलेको छ। 2083 सालको जेठको तपाईँको जब पुस महिनाबाट र 2084 सालसम्म यो विशेष गरेर गोचर गरेर फेरि मिथुन राशिमा पनि गोचर गर्नेछ 2084 पछिको समयमा, किनकि यो ग्रहले धेरै लामो समयसम्म 2083 पुसबाट र 84बाट उता पूर्ण रूपमा बस्नेछ। यसले असर चाहिँ धेरै प्रकारको गर्नेछ र धेरै प्रकारको समस्या ल्याउँछ। केतुले चाहिँ यसरी गर्दा चौथो स्थानमा बस्दाखेरि आमाको मानसिक शान्तिमा, सम्पत्तिमा, घर परिवारबाट सम्पर्क विच्छेद, यी दूरीहरू, टाढाहरू, भौतिक सफलताको बावजुद पनि भित्री अशान्तिहरू तपाईँलाई ल्याउन सक्ने सम्भावना, आध्यात्मिक ध्यान र वैकल्पिक उपचारका लागि विशेष आदर्श समय रहेको छ। र वृद्ध महिलाहरूलाई सेतो कम्बल दान गर्नु, प्रत्येक शनिबारको दिनमा पिपलको रुखमा जल अर्पण गरिदिनु होला भन्ने कुराहरू यस राशिका व्यक्तिहरूलाई विशेष गरेर देखिन्छ। किनकि यो केतुको गोचर तपाईँको लागि 2083 सालमा अलिकति त्यति पोजिटिभ र त्यति सकारात्मक नदेखिएका कारणले गर्दाखेरि यसमा चाहिँ आफू अलिकति सकारात्मक तरिकाले गतिविधिबाट अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुन्छ। नत्र केही प्रकारको समस्या, एकपछि अर्को समस्या, एकपछि अर्को समस्या केतु ग्रहले मेष राशिका लागि ल्याउन सक्ने सम्भावना छन्। र यो मेष राशिको व्यक्ति जति हुनुहुन्छ, किनकि आराम या सुख आमासँग जोडिएका कारणले गर्दा तपाईँको व्यापार व्यवसाय भावनात्मक रूपमा अशान्तिको वरिपरि प्रियजनसँगको एक्लोपन फिलहरू तपाईँलाई गराउन सक्ने भएका कारणले सन्तुष्टि दिँदैन। त्यसका कारणले उदासीपनहरूको निर्माण गर्छ, परिवारबाट टाढा गराउँछ, व्यावसायिक रूपमा समाधानी रूपमा अपनाउनु पर्यो र सजिलै तपाईँको कार्यहरू पुरा गर्न भ्रमित पार्न सक्छ, केही चिजहरूसँग कठिन बनाउन सक्छ, आमाको स्वास्थ्यको विषय चिन्ता गराउन सक्छ, भित्री ऊर्जालाई चाहिँ प्रभाव पार्न सक्छ। केतुको प्राथमिकता यो ग्रहको कारणले गर्दा अब अलिकति पूजापाठ, शिव भगवानको आराधना, यसले पनि तपाईँलाई केही राम्रो सकारात्मक ऊर्जाहरू पाउन सक्नुहुन्छ। नत्र केतु ग्रहले अलिकति त्यति राम्रो प्रतिफल परिणाम शुभ फल प्रदान गरेको खासै देखिँदैन। र केतुको नकारात्मक प्रभावका कारणले गर्दाखेरि यदि ज्योतिषशास्त्रमा केतु कमजोर भएका खण्डमा जातकले कुनै पनि व्यक्तिले कई प्रकारको समस्याको सामना गर्नुपर्छ, अचानक बाधा आउन सक्छ, कुनै प्रकारको काममा निर्णय लिन भने त्यसले असफलताको सामना गर्नुपर्छ, कमजोर हुन सक्छ, खुट्टामा समस्या हुन सक्छ, जसका कारणले आफ्नो हजुरबा हजुरआमा पछाडिको जीवनमा मामाको माया पाउने सक्दैन। केतुको कारणले कालसर्प दोषहरू निर्माण हुन्छन्, जसका कारणले गर्दा सयौँ कयौँ बाधाहरू उसले सामना गर्नुपर्ने स्थिति हुन सक्छ। त्यसका कारणले गर्दाखेरि यो केतु ग्रहको जति सकिन्छ आफूले स्वस्ति शान्ति चाहिँ अवश्य गर्नुहोला, किनकि केतुको नकारात्मक ऊर्जाले भोलि गएर तपाईँको जीवनमा अनेक प्रकारका समस्याहरू हुन सक्छन्, अनेक प्रकारका बाधा हुन सक्छन्। त्यसका कारणले मैले चाहिँ यो केतुसँग सम्बन्धित सबै कुराहरू हजुरलाई बताएको छु। भिडियोलाई अन्तसम्म हेर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला। यस्तै प्रकारका भिडियोहरू म फेरि हजुरहरूको माझमा लिएर आउनेछु। अहिलेको लागि यति नै। जय माता दी, जय श्री। 2083 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा पनि मैले यो केतु ग्रह 2083 सालका लागि, 2084 सालको लागि विशेष गरेर के कस्तो रहेको छ, के कस्ता प्रतिफल परिणामहरू दिन्छ, यसको बारेमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर आएको छु। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। नयाँ साल कसरी बित्छ, राहुको प्रभाव के कस्तो छ, मैले दैनिक रूपमा राशिफलहरू धेरै बताएको छु। शनिको बारेमा, गुरुको बारेमा, राशिफलको बारेमा, अब मैले अङ्कशास्त्रसँग सम्बन्धित पनि बताउने छु। त्यो कारणले गर्दाखेरि 2083 साल अब वृष राशिका लागि यो केतु ग्रहको प्रभाव के कस्तो छ, राम्रो नराम्रो, शुभ फल अशुभ फल, वृष राशिको बारेमा चर्चा गर्नेछु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ देश विदेश संसारको कुनै पनि ठाउँमा हुनुहुन्छ भने हामीलाई तपाईँले चिन्ह देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, अनलाइन पूजा पाठ, ग्रह स्वस्ति शान्तिहरू देखाउन लिएर नेपालको अधिराज्य र विश्वका कुनै पनि ठाउँबाट हामीलाई सम्पर्क गरेर तपाईँले चिन्ह टिप्पण कुण्डलीहरू देखाउन सक्नुहुन्छ, स्वस्ति शान्तिहरू गराउन सक्नुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै पनि जानकारीहरू हामीलाई लिन सक्नुहुन्छ, तन्त्र मन्त्र यन्त्र आदि जस्ता चिजहरूमा। आउनुहोस् त 2083 सालको केही विशेष कुराहरू केतुसँग जोडिएका बारेमा चर्चा गर्नेछु। केतु ग्रहले कर्कट राशिको गोचर विशेष गरेर जुन तपाईँको लागि व्यक्तिहरूका लागि तेस्रो घरमा हुनेछ, पराक्रम भावमा गर्नेछ, यसले कर्कट राशिमा प्रवेश गर्नेछ। यो गोचरले कहीँ न कहीँ अनुकूल परिणाम ल्याउन सक्छ, तपाईँलाई यात्रा गराउन सक्छ, धार्मिक यात्राहरू गराउन सक्छ, लामो दूरीको यात्राहरू गराउन सक्छ। केही सम्भावनाहरू केही देखिएका छन् र यसले आन्तरिक शान्ति र सन्तुष्टिको भावना पनि ल्याउन सक्ने सम्भावना वृष राशिलाई 2083 सालमा देखिन्छ र 84मा पनि देखिन्छ। झुकाव, धार्मिक विकास र मन्दिरहरूको भ्रमण गर्ने, आध्यात्मिक र स्थान स्थानका विभिन्न यात्राहरू केतु ग्रहले वृष राशिलाई गराउन सक्ने सम्भावना र त्यसको महसुस, त्यसको फिल गराउन सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। यद्यपि दाजुभाइ दिदीबहिनी तपाईँको सम्बन्ध तनावपूर्ण पनि हुन सक्छ, केही साथीहरूसँग असमित हुन सक्ने सम्भावना छ, किनकि तपाईँको लाग्न सक्छ कि तपाईँले केही गल्ती गरिरहनु भएको छ। यो कारणले उनीहरूप्रतिको तनाव सिर्जना गर्न सक्छ, शोकहरूमा तपाईँको रुचि हुन सक्छ, तपाईँलाई कहीँ न कहीँ तिनीहरूबाट अलग महसुस हुन थाल्छ र एकै समयमा तपाईँले नयाँ नयाँ चिजहरूको विकास गर्न सक्ने सम्भावनाको योगहरू बनाएको छ। फरक फरक प्रयासहरू तपाईँका जीवनमा जोडिन सक्छन्। त्यसका कारणले केतु ग्रहको प्रभाव हेर्ने हो भने अचम्मै लाग्दो एउटा रोमाञ्च लाग्दो, एउटा रोमान्टिक लाग्दो तपाईँको सोच विचारभन्दा फरक स्थितिहरू निर्माण हुन सक्छन्। तपाईँलाई आलस्यबाट टाढा रहनु पर्यो, आफ्नो काममा सक्रियता रूपमा पहल गर्नु पर्यो। तपाईँको सास आँट, दृढ सङ्कल्प, व्यापार व्यवसाय प्रगति हासिल गर्नमा धेरै सङ्घर्ष गर्नुपर्ने हुनसक्छ। आफ्नो काममा तपाईँ जिम्मेवारी लिन इच्छुक हुनुहुन्छ भने ऊर्जावान आफ्नो कार्यहरू गर्नुहुनेछ। तपाईँ आफ्नो भित्र ऊर्जाको नयाँ अनुभूति हुन सक्छ, महसुस गर्नुहुनेछ। तपाईँ आफ्नो स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने हुनसक्छ। फिटफाट रहेर नियमित रूपमा तपाईँको व्यायाम, योगा समावेश दिनचर्यामा सिर्जना गर्न सक्छ। यदि तपाईँसँग पहिले नै व्यायाम दिनचर्या छ भने तपाईँ यसमा चाहिँ केही परिवर्तन गर्ने विचार गर्न सक्नुहुन्छ। सन्तुलन रहन सक्ने, पढाइमा ध्यान दिनु पर्यो, तपाईँले ध्यान दिनु पर्यो, अलिकति ख्याल गर्नु पर्यो, किनकि जीवनमा यो केतु ग्रह यस्तो ग्रह हो जसलाई कल्पना गर्न सकिँदैन। केतुबाट तपाईँले केही आशीर्वाद प्राप्त गर्न तपाईँले विभिन्न त्यसको जडीबुटीहरू राखेर स्नान गर्नुपर्ने आवश्यकता चाहिँ तपाईँलाई हुन सक्छ। किनकि केतु ग्रह 2083 सालको लागि वृष राशिका व्यक्तिहरूका लागि जति पनि छ एउटा किसिमले हेर्ने हो भने यो लाभदायक बनेको छ। तपाईँको धर्म स्थानमा आया भावमा हेरेको छ, अनलाइन अफलाइन डिजिटल मार्केटहरू, संस्था, देश विदेश आदि क्षेत्रबाट यात्राको सम्भावना देखिन्छ। यात्रामा राम्रो हुन सक्ने देखिन्छ, यात्रा जोड्नेछ, विदेश जान चाहनुहुन्थ्यो विदेशसँग सम्बन्धित राम्रो बनाउन सक्ने देखिन्छ। 2083 साल जेठबाट तपाईँको यो 83 लागे लगातै नै पनि त्यसपछि चाहिँ तपाईँको अझै जब कर्कट राशिमा प्रवेश गर्नेछ त्यति बेलाको समय पुसपछिको समयमा यात्राको सम्भावना अझै बढ्नेछ। यो समयमा आम्दानीका स्रोतहरू बढ्नेछन्, नयाँ स्रोत साधनहरू प्राप्ति हुनेछन्, आर्थिक उतार चढावको योगहरू पनि भइरहेको छ तर समाप्त हुने देखिँदैन। र अर्को कुरा चाहिँ एउटा किसिमले तपाईँलाई अचानक धन सम्पत्ति वृद्धि गरेर त्यो जुन जीवनमा आउने अशुभ प्रभावहरू समस्याबाट पनि तपाईँलाई राहत दिन सक्ने सम्भावना छ। आर्थिक उन्नति प्रगति भइरहेको छ। यस समयमा अचानक खर्चहरू रोक्ने स्थितिमा तपाईँ कामयाब र सक्सेस पनि बन्न सक्नुहुनेछ भन्ने कुराहरू ग्रह गोचरको स्थिति चाहिँ पूर्ण रूपमा देखिएको छ। त्यसका कारणले गर्दाखेरि 2083 साल तपाईँको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभफल, उन्नति, प्रगति आदि योगहरू चाहिँ विशेष गरेर देखिएका छन् र राम्रो राम्रो प्रतिफल परिणाम पनि नहोला भन्न सकिँदैन, किनकि एकदमै राम्रो प्रतिफल, परिणाम, शुभफल आउने योगहरू चाहिँ देखिएका छन्। यसले तपाईँको भाग्यको योगहरू पनि राम्रो देखिन्छ, राम्रो राम्रो प्रतिफल परिणाम पनि आउँछ र राम्रो रिजल्ट पनि आउन सक्ने योगहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। त्यसका कारणले केतुको गोचर हेर्ने हो भने नराम्रो चाहिँ देखिँदैन, राम्रो पोजिटिभ र सकारात्मक योगहरू विशेष गरेर देखिएका छन्। यो समयलाई तपाईँले सदुपयोग गरेर अगाडि बढ्नु पर्यो। राम्रोभन्दा राम्रो प्रतिफल परिणाम शुभ फलहरू तपाईँले निश्चित रूपमा पाउनुहुनेछ। घर घडेरी जग्गा जमिन भूमि सम्पत्तिसँग सम्बन्धित तपाईँले पाउनुहुनेछ र बाधाहरू हट्दै जाने योगहरू प्रत्यक्ष रूपमा देखेका कारणले गर्दाखेरि तपाईँको जीवनमा धेरैभन्दा धेरै राम्रो प्रतिफल परिणाम शुभ फलहरू आउनेछन्। र वहीँ गएर जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ, केतु ग्रहले तपाईँको तेस्रो घरमा गोचर गर्दाखेरि यसले सप्तम भावमा पनि दृष्टि राख्नेछ, तब पनि यसले सकारात्मक परिवर्तन र सकारात्मक सोच भित्रीमा परिवार पति पत्नी बिचमा पनि ल्याउन सक्ने। यस अवधिमा छोटो र लामो दूरीको यात्रा, परिवार, साथीभाइ, पिकनिक, पार्टी, भोज भतेर, मन्दिरको भ्रमण लगायत आध्यात्मिक क्षेत्रहरूका पति पत्नी बिचको प्रेम भाव र आध्यात्मिक स्थलहरूको आकर्षित हुन सक्ने देखिन्छ। यी यात्राहरूले तपाईँलाई आन्तरिक शान्ति र शान्तिको अनुभूति चाहिँ दिन सक्ने देखिन्छ। केतुको प्रभावले तपाईँलाई चाहिँ आध्यात्मिकताको रुचि राख्न सक्छ। तपाईँलाई चाहिँ आफ्नो भित्री आत्मासँग जोडिएका कारणले महसुस गर्न सक्ने, मद्दत चाहिँ गर्न सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ। तपाईँ डराउनु पर्दैन, राम्रो छ। वृष राशिलाई कुनै काम गर्न खोज्नु भएको छ भने केतु ग्रहले धेरै नै शुभ फल दिँदैछ, जसका कारणले गर्दाखेरि दाजुभाइ, दिदीबहिनी, इष्टमित्रप्रतिको जुन सम्बन्ध तनावको कारण बनेको थियो त्यो चाहिँ अब अन्त हुनेछ र उहाँहरूलाई हरेक क्षेत्रबाट सपोर्ट मिल्नेछ। उनीहरूसँगको असमित पनि भए तापनि, केही द्वन्द्वको सिर्जना भए तापनि धैर्यवान भएर अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुन्छ र केही सोखहरू पुरा गर्ने योगहरू छन्। तपाईँ पुरानो दिनचर्यामा विशेष गरेर तपाईँ जोडिन सक्नुहुन्छ। अर्कोतर्फ तपाईँले नयाँ रुचि पत्ता लगाउन सक्नुहुन्छ। फरक विषय वस्तु प्रयास तपाईँको लागि राम्रो बन्न सक्ने देखिन्छ। यो गोचरले अझै सक्रिय, पहिचान, इच्छुक तपाईँको लागि साहस, आँट, बल, पराक्रम, व्यापार व्यवसायका क्षेत्रमा प्रगति, उन्नति, तपाईँको काममा जिम्मेवारी र गम्भीरतापूर्वक तपाईँको ऊर्जा शक्तिको साथ तपाईँलाई प्रेरित गर्ने र प्रभाव पार्ने व्यक्तिगत जीवन, जीवनसाथीप्रतिको एकदमै शुभ योग र स्वास्थ्य महत्त्वपूर्ण रहन्छ र नयाँ व्यापार व्यवसाय गर्नको लागि पनि शुभ योगहरू छन् र समय योगहरू छन्। ध्यान, आध्यात्मिक प्रभावहरू, समय सन्तुलन रहन्छ, मन शान्त रहन्छ। ज्योतिष्य विज्ञान अनुसार निधारमा केसरको टिकाहरू लगाएर दैनिक रूपमा यात्रा गर्नुहोला। यसले तपाईँलाई राम्रो फल दिन्छ, नराम्रो फल दिँदैन र तपाईँको जीवनमा एकदमै शुभ फलको कुराहरू विशेष गरेर देखिन्छ। त्यसका कारणले गर्दाखेरि केतु तपाईँको कुण्डलीको तेस्रो, पाँचौँ, छठौँ, आठौँ, नवौँ, बाह्रौँ भावमा घरमा छ भने पनि धेरै हदसम्म राम्रो परिणाम पाउन सक्नुहुन्छ। तर त्यसका कारणले केतु हजुरको तेस्रो भावमा रहेको कारणले बृहस्पति केतुसँगको युति र छ भने व्यक्तिले कुण्डलीमा त्यसको प्रभाव राजयोग बन्दछ, जसका कारणले व्यक्तिले कुण्डलीमा बलवान रूपमा खुट्टामा उभिन सक्छ। जातकलाई खुट्टासँग सम्बन्धित कुनै रोग चाहिँ हुँदैन। शुभ मङ्गलसँग केतुको युतिले जातकलाई सास, आँट, बल, पराक्रमको वृद्धि गर्नुका साथसाथै तपाईँको जीवनमा शुभ फल दिन बाध्य हुन्छ। यस्ता व्यक्ति आध्यात्मिक, वैराग्य, तान्त्रिक र आदिको कारक पनि मानिन्छ। केतु मङ्गलसँग केतुले युतिलाई जातकलाई सास दिन्छ, आँट दिन्छ, बल दिन्छ, पराक्रम दिन्छ। त्यसका कारणले गर्दा अत्यन्त शुभ सकारात्मक देखिएको छ। निरन्तर अगाडि बढ्दै गर्नुहोला र राम्रो फलको योगहरू छ। यदि केतुहरू तपाईँको केतुका मित्रहरू शत्रु ग्रहहरू छन् भने ती हुन् सूर्य चन्द्रमा हुन्। बारम्बार यी ग्रहहरूलाई जस्तै शनि, बुध, शुक्र यिनका कुण्डलीका मित्र ग्रह हुन्। र ओम श्रम श्रीम श्रम सम केतवे नमः, ओम श्री श्री हि सोणः सह केवे नमः आदि मन्त्रको जप गर्नुभयो भने राम्रो हुन्छ। केतुका विशेषता धेरै कुराहरू छन्। मनमा यसले शान्ति अशान्ति दुवै प्रकारको प्रभाव ल्याउँछ। घरमा अशान्ति शान्ति दुवै प्रकारको ल्याउँछ। व्यापार र व्यवसायको क्षेत्रमा केतुलाई अलिकति के नामबाटको धर्मको कारक अलिकति धर्म परिवर्तन पनि गराउन सक्छ। त्यसका कारणले औषधिसँग सम्बन्धितको विषयमा पनि यसले जोड्न सक्छ। केतु दक्षिण नोड हो। त्यसका कारणले गर्दाखेरि हामीले धेरै कुराहरू बुझ्नुपर्छ, धेरै कुराहरू जान्नुपर्छ। केतुको बारेमा बुझिएन भने हामीलाई समस्या पर्छन्। वृष राशिका व्यक्तिहरूलाई अलिकति अल्छी चाहिँ बनाउन सक्छ, व्यक्तिको सासलाई कमी गराउन सक्छ, मान्यता अनुसार अलिकति दुःख पनि दिन सक्छ। र यो भिडियो थियो वृष राशि। अर्को मिथुन राशि लिएर म आउनेछु। हजुरहरूले भिडियोलाई सेयर
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान
सालको लागि हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। गुरु, माता, पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई देश विदेशमा संसारका कुनामा छरिएर बस्नुहुने सबैजनाको लागि मेरो हृदयकमलबाट नमन छ। 2083 सालको लागि कस्तो छ यो केतुको प्रभाव मिथुन राशिका लागि? आज मैले मिथुन राशि लिएको छु, हरेक राशिको बारेमा बताउँदै आएको छु। र मिथुन राशिलाई केतुको प्रभाव शुभ अशुभ, लाभ हानि, रोग ऋण, शत्रु, सफलता असफलता, भाग्य दुर्भाग्य, देश विदेशदेखि लिएर यसको प्रभाव के कस्तो छ यसका बारेमा चर्चा गरिनेछ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। केतु ग्रह 2083 सालका लागि मिथुन राशिको बारेमा चर्चा गर्नु अगाडि तपाईँ कुनै पनि नेपालको अधिराज्य या विदेशमा कुनै पनि संसारको कुनामा हुनुहुन्छ भने चिना टिप्पण कुण्डलीहरू देखाउन अनलाइन सेवा हामीले विशेष गरेर प्रदान गर्नेछौँ। र त्यसपछि चाहिँ तपाईँको लागि ग्रह स्वस्ति शान्ति, भागवत कथा, पुराण, सप्ताह एका आदि जस्तै पितृकार्य लगायत तपाईँको लागि विवाह व्रतबन्धका कार्यहरू र तन्त्र मन्त्र यन्त्र वास्तु सपनासँग सम्बन्धितको विषयमा पनि हामीलाई संसारको कुनै पनि कुनाबाट, नेपालको कुनै पनि अधिराज्यबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मिथुन राशिको बारेमा चर्चा गर्नेछौँ। मिथुन राशि 2083 साल विशेष गरेर केतुको प्रभाव के कस्तो रहेको छ। भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। नयाँ सालको तपाईँहरूलाई शुभकामना छ। मिथुन राशिका लागि केतु दोस्रो घरको गोचर, केतुको यो गोचरले तपाईँलाई विशेष गरेर कर्कट राशिमा प्रवेश गर्नेछ। त्यति राम्रो, त्यति शुभ र त्यति अनुकूलको रूपमा चाहिँ केतु ग्रहलाई मिथुन राशिका व्यक्तिले नलिनुहोला। हुनसक्छ तपाईँको धन हानि हुनसक्छ, परिवारमा तनाव हुनसक्छ, आफन्तमा तनाव हुनसक्छ, कसैको मृत्युतुल्य कष्ट भोग हुनुपर्ने हुन्छ, कतै कतै तपाईँको जुठो लाग्न सक्ने सम्भावना छ, कसैको मृत्यु होला, विभिन्न कारणहरू बन्न सक्छन्। यो मायावी ग्रह हो, त्यसका कारणले गर्दा होसियार हुनुपर्ने समयको योग छ। घरमा उपस्थित विभिन्न सुविधा असुविधा, शारीरिक समस्याहरू निम्तन सक्छन्। यस अवधिमा तपाईँले भोक नलाग्ने, बासी खाना खाने, प्रविधि जस्ता निमित्त बानीहरू हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि तपाईँले विशेष ध्यान दिनु पर्यो, विशेष ध्यान बसाल्नु पर्यो। नियमित रूपमा खानपिनको बानीहरूलाई शुद्ध भोजन ग्रहण गर्नु पर्यो, बासी भोजनको त्याग गर्नु पर्यो, फोहोर चिजबाट टाढा रहनु पर्यो, घरलाई सफा सुग्घर राख्नु पर्यो र जसले स्वास्थ्यमा तपाईँलाई नकारात्मक ऊर्जाहरू वृद्धिहरू गर्न सक्ने सम्भावनाहरू धेरै देखिएको छ। र आजको विषय जुन छ, मैले केतु ग्रहको बारेमा चर्चा गरेको छु। जो केतु ग्रह तपाईँको लागि बासी भोजनहरूबाट अलिकति पर रहनुहोला, किनकि यसले नकारात्मक प्रभावहरू स्वास्थ्यको दृष्टिकोणमा देखिएको छ। तपाईँको असर गर्न सक्ने देखिन्छ। तपाईँको अनुहारमा अलिकति स्किन प्रब्लमहरू जस्तै छालाको समस्याहरू, पिम्पल, डन्डीफोर जस्ता छालाका समस्याहरू, दाँत दुख्ने समस्या, मुखसँग सम्बन्धित अत्यन्त स्वास्थ्य समस्याहरू एकपछि अर्को एकपछि अर्को चाहिँ आउन सक्ने सम्भावनाहरू एकपछि अर्को धेरै देखिएका छन्। आहारमा ध्यान दिनुपर्ने अति आवश्यकता देखिएको छ तपाईँको ग्रह गोचर अनुसारको स्थितिमा र मानसिक रूपमा यो गोचरले धेरै सहयोगी हुने देखिन्छ। अर्को कुरा तपाईँको परिवारका सदस्य बीचमा दूरी सिर्जना गर्न सक्छ, बाधा बढाउन सक्छ र परिवारबाट तपाईँको मामिलामा हस्तक्षेप गर्न बाध्य हुन सक्छ। त्यसका कारणले गर्दाखेरि केतु ग्रह तपाईँको 2083 साल मिथुन राशिलाई धनभावमा बसेको छ। त्यसका कारणले अलिकति अप्ठ्यारो परिस्थितिहरू, राम्रोसँग स्वीकार नगरिने स्थितिहरू देखाएको छ र जसले परिवारभित्र तनाव, अलग स्थितिहरू, भावनात्मक रूपमा अलग, यस अवधिमा पैसा बचत गर्न चुनौती पनि हुनसक्छ। अनावश्यक खर्चहरूले तपाईँको आर्थिक स्थिरतालाई बाधा पुर्याउन सक्छ। यस समयमा तपाईँका दाजुभाइ दिदीबहिनी आर्थिक शारीरिक कठिनाइको धेरै कुराको सामना गर्नुपर्ने स्थितिहरू एकपछि अर्को विशेष गरेर देखिएका छन्। र यसमा चाहिँ तपाईँले त्यो केतुको अशुभ प्रभावलाई निमित्त रूपमा भगवान श्री गणेशकै पूजा आराधना, गणेशजीलाई दुबो चढाउनु, गणेश अष्टशस्त्रको पाठ गर्नु, गणेशको पूजा आराधना गर्नेहरूका लागि राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुन सक्छ। नत्र चाहिँ केही प्रकारको बाधाहरूसँग तपाईँ जुझ्नुपर्नेछ र तपाईँलाई अप्ठ्यारो हुन सक्छ। केही प्रकारको समस्याहरू तपाईँका जीवनमा जोडिन सक्छन् र त्यसले चाहिँ धनहानिको कारक पनि बन्न सक्छ मुख्य रूपमा, जसले गर्दाखेरि तपाईँको लागि भोलि भविष्यमा मिथुन राशिका व्यक्तिलाई केही नयाँ अवसर प्राप्त गर्दा गर्दै, सङ्घर्ष गर्दा गर्दै पनि अलिकति नराम्रो प्रतिफल, केतुको अशुभ प्रभावहरू, केतुको खराबका कारणले जीवनमा नकारात्मक प्रभावहरू तपाईँको जीवनमा पिसाबसँग सम्बन्धित समस्या अनि हाड जोड्ने दुख्ने समस्याहरू देखुन लिएर बच्चाको बाधाहरू, बेबी प्लानिङका लागि झगडाहरूको सामना गर्नुपर्ने विभिन्न कारण छन्। सवारी साधनदेखि लिएर हरेक क्षेत्रमा अशुभ प्रभावहरू छन्। त्यसका कारणले गर्दाखेरि केही प्रकारको नकारात्मक ऊर्जाहरूको स्थिति चाहिँ तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिन्छ र बाधाहरू हुन्छन्, केही समस्याहरू हुन्छ र त्यसका कारणले गर्दा जति पनि हुनुहुन्छ यो ग्रहको स्थितिहरू यति बेलाको समयमा हेर्ने हो भने यो मिथुन राशिका व्यक्तिहरूलाई अलिकति नेगेटिभ नै ऊर्जाहरू देखाउँछ ग्रहको कारणले, त्यसमा जोगिनु पर्यो, ख्याल गर्नु पर्यो। र अर्को कुरा चाहिँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ, मिथुन राशिका व्यक्तिलाई दोस्रो घरको केतुले तपाईँलाई मूल्यवान अलग स्थिति, आर्थिक स्थिति, बोलीमा पनि समस्या ल्याइदिन सक्छ, बोली बाणीमा पनि प्रभाव पार्न सक्छ र कठोर शब्दको कारणले द्वन्द्व बच्नुपर्ने स्थिति छ। अप्रियसित खर्च र वा पैतृक सम्पत्तिसँग सम्बन्धित मामिलामा समस्याहरू आउन सक्ने योगहरू एकपछि अर्को देखेका छन्। आन्तरिक आध्यात्मिक विकासको लागि शक्तिशाली अवधि हो। यसमा चाहिँ तपाईँको लागि आफ्नो पर्समा चाँदीको सिक्का राख्नुहोला, दृष्टिविहीन व्यक्तिहरूलाई भोजन गराउनुहोला, गणेश अष्टशतीको पाठ, हनुमान चालिसाको पाठ तपाईँको लागि राम्रो हुन सक्छ। नत्र चाहिँ मिथुन राशिका व्यक्तिले दोस्रो घरमा बसेको केतुले चाहिँ यो अनुसार तपाईँको कई प्रकारको कठिनाई, उतार चढावहरू, बाधाहरू, आफन्तप्रतिको नराम्रो प्रभावहरू, झुटा आरोपहरू, स्वास्थ्यमा समस्याहरू, दिनचर्यामा परिवर्तनहरू, भोकमा तपाईँको खानपिनको कुरालाई लिएर परिवर्तनको योगहरू, कम खाने या बचेको खानाहरू भर्न पर्नु होला, पर्नुपर्ने स्थिति आइदिन सक्छ। त्यसमा पनि ख्याल गर्नुपर्नेछ। यो स्थितिले तपाईँको स्वास्थ्यलाई हानिकारक छ, तपाईँको दृष्टिकोण कमजोर छ, अनेक प्रकारका स्वास्थ्य स्किन प्रब्लमहरू आउन सक्छन्, छालाको देखा पर्न सक्छ। त्यसका कारणले निद्रा नलाग्ने समस्याहरू, आयामा बाधित बन्न सक्ने, मुख र दाँतसँग सम्बन्धित तपाईँको लागि एकदमै समस्याहरू हुन सक्ने, आहार विहारमा समस्याका कारणले गर्दाखेरि केही प्रकारको समस्या देखिन्छ। केतु ग्रहको प्रभावले जीवनमा मानसिक तनाव, मामिलामा विभिन्न सिर्जना गर्न सक्छ, जसका कारणले गलतफहमी, शङ्का, आर्थिक स्थिति, खर्चिलो योगहरू, बचतमा समस्याहरू, कठिनाइको योगहरू, आर्थिक स्वास्थ्य चुनौतीहरूको सामना गर्नुपर्नेछ र केतु ग्रहको नकारात्मक ऊर्जाले भगवान श्री गणेशको पूजा आराधना, गणेश अष्टक्षेत्रको पाठ नै तपाईँको लागि महत्त्वपूर्ण हुन सक्ने योगहरू छन्। र यो केतु ग्रह कमजोर भए लगत्तै तपाईँको लागि केही प्रकारको अशुभ अशुभ प्रभावहरू मात्रै हजुरसँग जोडिन सक्छ। त्यसका कारणले केतु मायावी ग्रह हो। केतुका कारणले केही प्रकारको प्रभाव यहाँ मिथुन राशिका व्यक्तिहरूलाई देखिन्छ, किनकि यो केतुको गोचरले जीवनमा परेशानी, चिन्ता, स्वास्थ्य समस्या, बाधा, आँखाको समस्या, ल्यापटपबाट, फोनबाट जोगिनु पर्यो, किनकि यो अलिकति इलेक्ट्रिक चिजसँग जोडिन्छ। मानसिक भय आदि हुन सक्छन्। परिवारक सदस्य बिचमा चाहिँ तपाईँको समस्या, हस्तक्षेप हुन सक्छ, कमजोर स्थितिहरू हुन सक्छ, केही प्रकारको कठिनाइ हुन सक्छ, बाधाहरू हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि यदि तपाईँ यो मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने दैनिक गतिविधिहरूका कुराकानी विचारधारालाई पनि असर गर्न सक्ने भएको कारणले सबै कुरा छोडेर चुप लाग्न मन लाग्नेछ। जबकि कोही बोलेको पनि रिस उठ्न सक्छ, कामले गति लिन्छ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध पुरानो समस्या देखा पर्न सक्छ, यसलाई समाधान गर्ने प्रयास गर्नुहोला। र सातौँ घरमा केतुको पक्षले चाहिँ तपाईँको दूरी को भावना सिर्जना गर्न सक्छ। त्यसका कारणले खुट्टामा तपाईँको लागि आफ्नै खुट्टामा उभिनु पर्यो। अर्को कुरा चाहिँ सातौँ घरमा पुनः दृष्टि जनजीवन प्रभावित पार्न सक्ने सम्भावनाहरू, पुनः जीवन तपाईँको 11औँ घरमा, यसले कई प्रकारको समस्या 2083 र 2084मा मनलाई शान्त भएर अगाडि बढ्नुपर्ने स्थितिहरू आउन सक्छन्। एकपछि अर्को समस्या, एकपछि अर्को समस्या चाहिँ थपिँदै बढ्दै जान सक्ने सम्भावना भएका कारणले गर्दाखेरि मिथुन राशिको व्यक्तिलाई अलिकति कष्टमय पनि हुन सक्छ। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोमा बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारी।
राशि लिइसकेको छु। 2083 सालको लागि वार्षिक राशिफल अनुसार हामीले हेर्ने हो भने 2083 सालमा यो वार्षिक राशिफलमा यो केतु ग्रहको प्रभाव विशेष गरेर कस्तो रहेको छ यस राशिका व्यक्तिहरूका बारेमा चर्चा गरिनेछ। निकै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। राहुको गोचरपछि आज मैले केतुको गोचर लिएको छु। कर्कट राशिका व्यक्तिहरूका लागि 2083 सालमा निकै महत्त्वपूर्ण साबित हुन सक्छ, किनकि तपाईँको लग्नेशमा प्रवेश गर्नेछ, तपाईँको राशिमा प्रवेश गर्नेछ। केतु आफ्नै राशिमा आर्थिक तपाईँको राशिमा रहँदाखेरि पहिलो घरमा रहनेछ। यसका कारणले कई प्रकारका तरङ्गहरू ल्याउन सक्छ। परिवारमा, शिक्षामा, सन्तानमा, पति पत्नी बिचमा धेरै प्रकारको प्रभावहरू रहन सक्छ। र सबैजनाले भिडियोलाई सेयर गर्ने, लाइक गर्ने र कमेन्ट गरेर अगाडि बढिदिनु होला। र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तपाईँले केही जान्न चाहनुहुन्छ, सोध्न चाहनुहुन्छ, कुनै रोग बिमारबाट पीडित हुनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु छपनाहा आदि र त्यसै गरी रुद्री हवन पूजा पाठ विवाह व्रतबन्धका शुभ कार्यहरू, माङ्गलिक कार्यहरू, देव कार्यहरू लगायत तपाईँका लागि भागवत कथा आदि पुराण लगायत पितृ कार्यहरूमा तपाईँ देश विदेश अनलाइन हामी सुविधा प्रदान गर्नेछौँ। त्यसमा पनि तपाईँ जोडिन सक्नुहुन्छ र अनलाइनबाट चिना टिप्पण कुण्डलीहरू देखाउन र बनाउन सक्नुहुन्छ। यसैको विषयमा म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्दछु। र आउनुहोस् केतु ग्रहको बारेमा, कर्कट राशिका बारेमा चर्चा गरौँ, किनकि 2083 साल तपाईँको पुस महिनाबाट उता चाहिँ 84 सम्ममा केतु तपाईँको कर्कट राशिमा रहन्छ। यसले तपाईँको आफ्नै राशिमा रहेको कारणले कर्कट राशिलाई चाहिँ अलिकति यो एउटा चन्द्रमाको घर हो र यसले चाहिँ अलिकति तपाईँलाई नियन्त्रण गर्न सक्छ, किनकि केतु प्राकृतिक रूपमा अलग्गै ग्रह हो। यसले यसको प्रभाव भावनात्मक रूपमा अलिकति टाढा पुर्याउने, सांसारिक भौतिक वा सुखहरूमा उदासीन महसुस गराउने यस अवधिमा तपाईँले आफ्नो स्वास्थ्य थप दिनहरू आवश्यकता छ। र यदि तपाईँ सजग रहनुभयो भने तपाईँ ठुला ठुला समस्याबाट बच्न सक्नुहुन्छ, किनकि तपाईँलाई चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिको समयहरूको निर्माण गर्न सक्छ, बाधाहरू उत्पन्न हुन सक्छन्, सजग रहनुपर्ने स्थितिहरू देखिएको छ र सजग रहनुपर्ने स्थिति छ, किनकि यो समयमा तपाईँको लागि सानातिना सङ्क्रमण रोगहरू उत्पन्न हुन सक्छन्। यदि तपाईँ विशेष गरेर केही वस्तुहरू जस्तै एलर्जी भएको या अन्य स्थिति भएका ग्रह समाधानपूर्वक अगाडि बढ्नुपर्छ। भविष्यमा आवश्यकता डक्टरसँग तपाईँले परिश्रम लिनुपर्ने स्थिति आउन सक्छ, किनकि टाउकाको समस्या, तल्लो पाटको समस्या, परिवारमा समस्या, तपाईँको खोकी रुगाको समस्या, साससँग सम्बन्धित समस्याहरू विभिन्न कारणहरू हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि कई प्रकारको प्रभावहरू, समस्याहरू आदि देखिएका छन् र भावनात्मक रूपमा तपाईँको जीवनको बारेमा फरक महसुस हुन थाल्छ। भौतिक सुख सुविधाहरू तपाईँको अर्थहीन लाग्न सक्छ, जसले तपाईँको वैवाहिक जीवनलाई पनि प्रभाव असर गर्न सक्ने, तपाईँको जीवनसाथीसँगको लाग्न सक्छ। तपाईँले टाढा हुँदै जानुपर्ने स्थिति हुन्छ। केही लुकाउँदै हुनुहुन्छ भने जसले तपाईँको बिचमा सूक्ष्म आवश्यकता भावनात्मक रूपमा खाडल खन्न सक्छ र तपाईँको वैवाहिक जीवन गलतफहमी र तनावबाट बच्नका लागि आफ्नो पार्टनर बिचमा खुल्ला निमित्त कुराकानीहरू तपाईँको लागि हुन सक्छन्। त्यसका कारणले गर्दा करियर, व्यापार, व्यवसायको यो गोचर पनि धेरै अनुकूल मानिने छैन र तपाईँले आफ्नो काममा ध्यान केन्द्रित गर्नुपर्छ, महत्त्वपूर्ण हुन्छ। निर्णयहरू गर्नु अगाडि राम्रो अनुभवी पेसेवर या डोमेन विशेष योग्यहरूसँग परामर्श लिनु राम्रो हुन्छ। राम्रो परिणाम प्राप्त गर्नको लागि तपाईँले केतुको स्वस्ति शान्ति अति आवश्यकता छ। 2083 का लागि विशेष गरेर लिने क्षमता केही हदसम्म कमजोर हुन सक्ने भएको कारणले सकारात्मक पक्षमा तपाईँको आध्यात्मिक झुकावहरू वृद्धिहरू र यसका कारणले धार्मिक र दार्शनिक मामिलाहरूमा गहिरो विकासको योगहरू चाहिँ बन्दै जान सक्छ भन्ने कुराहरू देखिन्छन्। 2083 साल अलिकति यो केतुको प्रभाव त्यति पोजिटिभ, त्यति सकारात्मक, त्यति राम्रो देखिँदैन। त्यसका कारणले गर्दाखेरि जति पनि पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेरेर जति पनि साथ दिनुहुनेहरू हुनुहुन्छ, उहाँहरूको लागि यो केतुको गोचर चाहिँ त्यति राम्रो, त्यति शुभ, त्यति नमानौँ, जसका कारणले गर्दाखेरि अनेक प्रकारका समस्या बाधाहरू एकपछि अर्को एकपछि अर्को चाहिँ जीवनमा जोडिन सक्छन्। तपाईँलाई यसले चाहिँ अनेक प्रकारको नकारात्मक प्रभावहरू एकपछि अर्को एकपछि अर्को विशेष गरेर दिन सक्ने भएका कारणले गर्दाखेरि यो त्यति पोजिटिभ, त्यति राम्रो देखिएको छैन। त्यसका कारणले गर्दाखेरि हजुरहरूले पनि विशेष ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। बाधाहरू पुर्याउन सक्ने भएका कारणले यसको नकारात्मक तत्त्वबाट तपाईँ पर बस्नुपर्ने हुन्छ, नकारात्मक ऊर्जाबाट पर बस्नुपर्ने हुन्छ र यसको सुस्थिति शान्ति समाधान गराउनु पर्ने स्थितिहरू धेरै देखिएका छन्। यो यसले तपाईँको जीवनलाई पार्ने एकदमै नेगेटिभ र नकारात्मक तरङ्गहरू उत्पन्न गर्ने भएको कारणले त्यति पोजिटिभ र त्यति सकारात्मक नसोचिकन यसको विधि विधानहरू गराउँदा राम्रो हुन्छ, किनकि यसले चाहिँ त्यति राम्रो फल दिन सक्दैन। अनि अर्को कुरा चाहिँ जति पनि यहाँ हामीलाई अहिले हेरेर साथ दिनुहुनेहरू हुनुहुन्छ उहाँहरूको लागि सरी है। अनि अर्को राशि, अब कर्कट राशिकै बारेमा मैले चर्चा गरिरहेको छु। कर्कट राशिको व्यक्तिलाई हामीले जब सबै कुराहरू व्यक्तिगत जीवनको बारेमा राम्रोसँग विचार गर्दै आएका छौँ, यसमा चाहिँ के छ भन्दाखेरि कर्कट राशिका व्यक्तिलाई कई प्रकारको यो नराम्रो सपनाहरू देखिने, सपनामा प्रभाव हुने हैन, त्यो कुराहरू छ। त्यसका कारणले गर्दा कर्कट राशिका व्यक्तिले पहिलो घरमा प्रवेश गर्दा व्यक्तिगत जीवनलाई, स्वास्थ्यलाई प्रभाव पार्छ, पार्टनरलाई असर गर्छ, अहङ्कार, पहिचान, भौतिक चिन्ताबाट बलियो अलग हुन सक्छ, एक्लोपन र भावना दिशा गुमाउने भावना स्थायी रूपमा चाहिँ हुन सक्छ। गहिरो आध्यात्मिक र अभ्यास तीर्थयात्राको उपचारका लागि उत्कृष्ट हुन सक्छ। कई प्रकारको योगहरू देखिन्छ। त्यसका कारणले सातमुखी रुद्र चाहिँ धारण गर्नुहोला। मङ्गलबार, शनिबार राहुको कालको समयमा ओम ह्रीम केतवे नमः मन्त्रको जप गर्नुहोला। र विशेष गरेर म तपाईँलाई चाहिँ यो 2083 साल, किनकि यो पुसपछिको समयमा चाहिँ जब केतुले राशि परिवर्तन गरेर तपाईँको राशिमा आउँदाखेरि गोचर गर्दाखेरि कई प्रकारको पार्टनर, व्यापार, व्यवसाय, आफ्नो निजी कल कारखाना, उद्योग धन्दामा पनि यसको प्रभाव चाहिँ मानसिक रूपमा असर गर्न सक्ने, टाढा बनाउन सक्ने, विवादित विषयहरूको स्थिति सिर्जना गर्न सक्ने, कई प्रकारको नकारात्मक ऊर्जाहरू देखुन लिएर, नकारात्मक शक्तिको प्रभाव देखुन लिएर समाधान रहेर अगाडि बढ्नुपर्ने जस्ता कुराहरू छन्। यसबाट सानो सानो सङ्क्रमण, एलर्जी समस्या आदि घात सन्देशशील भएका थप सम्भावनाहरू छन् र आवश्यकता पर्न सक्छ। डाक्टरसँग तपाईँले सल्लाह सुझाव लिएर अगाडि बढ्नु पर्यो। रुगा खोकी, सास प्रश्वाससँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। भावनात्मक रूपमा जीवनलाई फरक तरिकाले हेर्न थाल्छ। पहिलो महत्त्वपूर्ण मानिने आराम, विलासिताका वस्तुहरू महत्त्वपूर्ण हुन सक्छन्। परिवर्तन र तपाईँको वैवाहिक जीवनलाई चाहिँ असर प्रभाव पार्न सक्ने देखिन्छ। जीवनसाथीको टाढा हुने भएका कारणले विचार सेरहरू तपाईँका लागि गलतफहमी शङ्काको कारणहरू हुन सक्छन्, जसका कारणले धेरै महत्त्वपूर्ण व्यापार व्यवसाय यो गोचरले तपाईँलाई चाहिँ केही महत्त्वपूर्ण परिणामहरू, प्रभावहरू, समाधान, महत्त्वपूर्ण निर्णयहरू लिनु अगाडि विशेष योग्यसँगको सल्लाह सुझावहरू लिन सक्ने योगहरू देखिएको छ। कहिलेकाहीँ अलिकति स्पष्ट रूपमा चाहिँ तपाईँको बाधक बन्न सक्छ, किनकि केतुको गोचरले आध्यात्मिक मामिलामा दर्शनमा तपाईँको रुचि बढाउन सक्छ। ध्यान, अध्यात्म, चिन्ता र धार्मिक अभ्यासहरूप्रति आकर्षित हुन सक्ने देखिन्छ। यस अवधिमा आफूलाई राम्रोसँग बुझ्ने र आन्तरिक विकास र अवसरहरू प्रदान गर्न सक्ने देखिन्छ। मन्दिरमा रातो त्रिकोण झन्डा सुझावहरू तपाईँको दिइन्छ, जसले तपाईँको अनुचित विकासमा केही प्रभाव चाहिँ पार्न सक्ने योगहरू चाहिँ छोटो सानोतिनो कुराहरूमा देखाएको छ। र यसले जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ केही महत्त्वपूर्ण शुभ साबित र केतुको कारणले गर्दा आफ्नो लग्न भावमै बसेको कारणले भावनात्मक रूपलाई पनि प्रभाव पार्दिन सक्ने, भौतिक चिजलाई प्रभाव पार्न सक्ने, सुख सुविधाको अरुचि गरिदिन सक्ने स्वास्थ्यको विशेष एकदमै समस्याहरू देखिन सक्ने, आध्यात्मिक चिन्ताको योगहरू कर्कट राशिलाई देखिन्छ। भौतिक सुख सुविधा अर्थहीन आदि कारणहरू छन्, त्यसका कारणले गर्दा वैवाहिक जीवनमा असर गर्न सक्छ। जीवनसाथीप्रतिको अलग प्रभाव छ र उनीहरूप्रतिको तपाईँको केही चिन्ताको योगहरू छ, जसका कारणले जीवनमा चिन्ता परेशानी, सकारात्मक पक्ष तपाईँको जीवन र भित्रबाट आध्यात्मिक प्रवृत्ति बढ्न सक्छन् र धार्मिक विषयका लागि गहिरो रुचि र विकसित हुन सक्ने सम्भावना, यी विभिन्न कारणहरू तपाईँसँग जोडिन सक्ने विशेष गरेर रहेका छन्। त्यसका कारणले गर्दा कर्कट राशिका व्यक्तिलाई यो गोचरले पारिवारिक पैसा सञ्चालन गर्नमा प्रभावमा कम बोल्दा राम्रो हुन्छ। अनावश्यक खर्चबाट जोगिनु पर्यो। घरको पैसाको बारेमा छलफल बढ्न सक्छ, तर आफूलाई नियन्त्रण गर्नु पर्यो। छैटौँ घरमा केतुको सिधा दृष्टि रहन सक्छ, जसका कारणले जिम्मेवारीहरू हुन सक्छन्। यो 2083 साल एकदमै महत्त्वपूर्ण छ र यसले तपाईँको जीवनमा अनेक प्रकारको प्रभाव, अशुभ प्रभावहरू ध्यानपूर्वक अगाडि बढ्नुपर्नेछ, किनकि बिस्तारै तपाईँको जीवनमा यसले चाहिँ प्रभाव पार्न सक्ने भएको कारणले वातावरणलाई पनि अशुद्ध बनाउन सक्ने सम्भावनाहरू हजुरको चिनाबाट देखिन्छ। 2083 साल कई प्रकारको समस्या आउने भएकै कारणले जोगिएर अगाडि बढ्नु पर्यो। राधे राधे, जय शम्भु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन।
सिंह राशि 2083 साल केतुको प्रभाव कस्तो रहेको छ? 2083 साल तपाईँको लग्नमा राहु छ र केतु चाहिँ सप्तम स्थानमा छ। यो बेला चाहिँ विशेष गरेर सिंह राशिका व्यक्तिहरूका लागि निकै प्रभावित हुन सक्ने सम्भावना देखिन्छन् र केतु ग्रह 12औं गोचरमा गोचर गर्दैछ। केतुको प्रभावले जति पनि सिंह राशिको व्यक्तिहरू हुनुहुन्छ, राम्रो नराम्रो, शुभ फल अशुभ फल, भाग्य दुर्भाग्य, यो 2083-84 चाहिँ केतुले पार्ने प्रभावहरू के कस्ता छन् त्यसको बारेमा मैले आज अत्यन्तै महत्त्वपूर्ण विषय लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। सिंह राशिका व्यक्तिहरूका लागि केतुको प्रभाव 12औं घरमा गोचर हुनेछ र यसले चाहिँ सामान्यत रूपमा त्यति अनुकूल मानिने छैन। त्यसका कारणले गर्दा एकातिर अढैयाको दशा चलिरहेको छ। यस्तो परिवेश र परिस्थितिमा पनि जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको बारेमा मैले आज केतुको प्रभावको बारेमा 2083 सालको बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। नयाँ साल 2083 को पनि तपाईँहरूलाई हार्दिक हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरको रक्षा कल्याण गरून् र तपाईँ नेपाल अधिराज्य या विदेशको संसारको कुनै पनि ठाउँमा हुनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू बनाउनु छ, देखाउनु छ, त्यहीँको टाइम अनुसार चिना बनाउनु छ या अन्य कुनै जानकारी लिन चाहनुहुन्छ या अन्य कुराहरू केही सोध्न चाहनुहुन्छ तपाईँको बारेमा र यसै गरी तन्त्र मन्त्र यन्त्र वास्तु या कुनै आदि समस्याबाट पीडित हुनुहुन्छ भने या तपाईँको ग्रह शान्तिहरू गराउनका लागि, विवाह व्रतबन्ध गर्नका लागि, यस्तै तपाईँको एका सप्ताह भागवत कथा पुराण आदि पितृकार्य लगायत सम्पूर्ण कार्यको लागि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। हामी विभिन्न ठाउँमा तपाईँलाई सेवा प्रदान गर्नेछौँ भन्दै आजको विशेष श्रृङ्खलामा हामीले सिंह राशि लिएका छौँ। सिंह राशि 2083 साल सिंह राशिलाई केतुको गोचर 12औं घरमा हुनेछ। 12औं घरमा यो गोचरले त्यति अनुकूल त्यति शुभ फल दिने छैन र अलिकति राम्रो प्रतिफल परिणाम दिने छैन, किनकि केतु तपाईँको अलिकति अशुभ रहनेछ। तपाईँको राशिबाट निस्केर तपाईँको केतु तपाईँको 12औं घरमा जानेछ। त्यसका कारणले गर्दा केही लाभदायक त्यति उन्नति प्रगति त्यति सुख समृद्धिका कारक धनको विषयमा त्यति शुभ चाहिँ छैन। यसले चाहिँ तपाईँको अलिकति प्रभाव पार्न सक्छ। विदेशमा बस्नेहरू, विदेशमा कर्म गर्नेहरू, विदेशमा रहनेहरूका लागि भने एकदमै राम्रो छ, तर हरेक पाइला पाइलामा सावधानी अपनाउनुपर्छ, किनकि साढे सतीको दशा पनि छ, अढाईको दशा कता कता खर्च बढ्ने सङ्केतहरू अलि बढी गर्न सक्छ। त्यसका कारणले जोगिन पर्यो। अप्रियसित आवश्यकताका खर्चहरू जहाँ तपाईँलाई पैसा खर्च गर्न बाध्य पार्न सक्छ, यसले तपाईँको आर्थिक अवस्थालाई उल्लेखनीय रूपमा असर गर्न सक्छ। यसबारेमा तपाईँ सचेत रहनुपर्छ, महत्त्वपूर्ण हुन्छ, किनकि यदि तपाईँ राम्रोसँग व्यवस्थापन गरिएन भने यी चिजहरू नियन्त्रण बाहिर जान सक्छन्। त्यसका कारणले गर्दाखेरि तपाईँलाई उच्च ज्वरो आउने, टाउको दुख्ने, आँखा दुख्ने समस्याहरू, सङ्क्रमण जस्ता स्वास्थ्य सम्बन्धी समस्याहरू पनि अनुभव गर्न सक्नुहुनेछ। यस समयमा कुनै पनि मूल्यमा आफ्नो स्वास्थ्यलाई व्यवस्थापन नगर्नुहोला र एकदमै स्वास्थ्यको ख्याल गर्नुहोला। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू छन्। सकारात्मक पक्ष तपाईँको मनमा आध्यात्मिक विचारहरू बढ्नेछन्। ध्यान, योग, आध्यात्मिक अनुशासन जस्ता अभ्यासहरूमा तपाईँले शान्ति र वृद्धि पाउन सक्नुहुन्छ। यस समयमा तपाईँ आफ्नो व्यावसायिक जीवनप्रति अलि विच्छेदित वा उदासीन महसुस गर्न सक्नुहुन्छ, तर तपाईलाई लामो तीर्थयात्रा, आध्यात्मिक यात्रामा जाने अवसरहरू मिल्न सक्छन्। त्यसका कारणले एउटा पोजिटिभ बाटो पनि छ। तपाईँ धार्मिक र आध्यात्मिक रूपमा उन्नत बनाउन सक्ने सम्भावना केतुले देखिन्छ। पारिवारिक मामिलामा अलग हुन थाल्ने एकान्त प्राथमिकता हुन सक्छ। एक्लै बढी बस्न समय बिताउनु पर्ने, तपाईलाई चाहिँ आत्मनिर्भर बढी झुकावको योगहरू, तपाईँको अन्तर्क्रियामा भन्दा बढी आफ्नै सङ्गतको आनन्द लिन सक्ने योगहरू छन्। केतुको अशुभ प्रभावबाट बच्नका लागि तपाईँको मङ्गलबारका दिनमा बिरालोको आँखा या लसुनिया तपाईँले धारण गर्न सक्नुहुन्छ भन्ने कुराहरू छन्। यसमा अलिकति ख्याल गर्नुहोला, ज्योतिषको सल्लाह सुझाव लिनुहोला। केतु ग्रह तपाईँको लागि 2083 सालका लागि सिंह राशिका व्यक्तिलाई यो एकातिर अढाइएको दशाको, एकातिर केतुको प्रभावहरू यस राशिका व्यक्तिलाई केही शुभ अशुभ परिणामका साथसाथै उन्नतिका अवसरहरू आउँदा पनि सही तरिकाले सदुपयोग नहुन सक्ने स्थितिहरू केही बाधक बन्न सक्ने, सन्तान असन्तुष्टिको महसुस यो समय तपाईँका लागि खारेज हुन सक्छन्। खोजिरहेको यात्रामा अलिकति बाधक पुग्न सक्छ। त्यसका कारणले गर्दाखेरि केही न केही अशुभ प्रभावहरू तपाईँका जीवनसँग जोडिन सक्छन् र बाधक बन्न सक्छ। हरेक क्षेत्रमा राम्रोसँग विचार नगरिकन कुनै काम कर्मलाई चाहिँ तपाईँले हतारमा हात हाल्नु भएन, लिनु भएन, हल्का रूपमा लिनु भएन। किनकि यो राशिका व्यक्तिहरूलाई समस्या एकपछि अर्को, अर्कोपछि अर्को समस्या आइराख्ने स्थितिहरू निर्माण गर्ने भएका कारणले गर्दाखेरि अलिकति गाह्रो हुन्छ। अब यस्तो अवस्थामा हामीले विधि विधानहरू, उपायहरू अपनाउन सकिन्छ। 11औं घरबाट तपाईँको विदेश यात्रा, निद्रा, खर्च, आध्यात्मिक निद्रामा पनि यसले असर पार्न सक्छ, खर्चमा प्रभाव पार्न सक्छ। यात्रा चाहिँ राम्रो छ। यस सपनामा एक्लोपन मार्फत गहिरो आध्यात्मिक जागरण, कतिपयलाई अनिद्रा वा निद्रा नलाग्ने समस्या, विदेश यात्रामा आध्यात्मिक रिटिस सम्भावनाहरू देखिएका छन्। साँझमा कपुर बाल्नुहोस्, हनुमानजीको चालिसाको पाठ गर्नुहोस्, शनिबारको दिनमा कालो तिलहरू दान गरिदिनुहोस्, एकदमै राम्रो हुन्छ, शुभ फलको प्राप्ति हुन्छ, भाग्य उदय हुन्छ। र अर्को कुरामा चाहिँ केतुको कारणले गर्दाखेरि 12औं घरमा सङ्क्रमण परेको कारणले अब यो भाग्यशाली नभएको कारणले हजुरहरूले आफ्नो मेहनतमा पनि ख्याल गर्नु पर्यो। केतुको गोचरको तपाईँले विधि विधानहरू जस्तो मैले भने गर्नु पर्यो। अचानक अपरिचित खर्चहरू, बचाएको धन सम्पत्तिहरू एकदमै नचाहेको बेलामा पनि पैसा खर्च गर्नुपर्ने, जसले तपाईँको बचतलाई बाधा पुर्याउन सक्छ। समाधानीपूर्वक व्यवस्थापन गरिने भने तपाईँको आर्थिक अवस्थाहरू कमजोर हुन सक्छन्। त्यसका कारणले केतु ग्रहले तपाईँलाई ज्वरो आउने, टाउको दुख्ने, आँखा दुख्ने, सानो सङ्क्रमण, स्वास्थ्य समस्या निम्तान सक्छन्। व्यवस्थापन गर्नु नगर्नु धेरै महत्त्वपूर्ण निमित्त हुन सक्छ, जसका कारणले गर्दाखेरि खाना, आफ्नो आराम ख्याल गर्नुपर्ने स्थिति छ। अर्कोतर्फ केतुको आध्यात्मिक प्रभावले तपाईँले ध्यान, योग, धार्मिक गतिविधिहरू बढी रुचि राख्छ। त्यसका कारणले तपाईँ दैनिक काम, पारिवारिक मामिलामा कम संलग्न महसुस गर्न सक्ने, एक्लो बस्न रुचाउने या लामो धार्मिक यात्रामा जानुपर्ने, पवित्र स्थलको भ्रमणहरू सम्भवहरू तपाईँको लागि मानसिक शान्ति र आन्तरिक विकास दिन सक्छ। धेरैजसो सामाजिक अन्तर्क्रिया भन्दा पनि एक्लै शान्त समय बिताउने पनि राम्रो महसुस रहन सक्छ। र यस राशिमा केतु प्रेय भरम या आध्यात्मिक स्पष्ट रूपमा दुवैलाई ल्याउन सक्ने देखिन्छ। त्यसैले धैर्य र आवश्यकता छ। केतु गोचरले तपाईँलाई भविष्यवाणी गर्दाखेरि यस्तो अवधिमा जहाँ तपाईँ बाहिरी सफलता या भित्री असन्तुलनता बढी ध्यान केन्द्रित गर्नुपर्नेछ र यो गोचरले चाहिँ तपाईँको लागि मङ्गलबारको दिनमा हनुमान चालिसाको पाठ, हनुमानजीको ध्यान, आराधना चाहिँ अवश्य गर्नुहोला, किनकि यसले प्रभाव पार्न सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। किनकि त्यति राम्रो, त्यति सकारात्मक चाहिँ देखिएको छैन। केतुको नकारात्मक प्रभावलाई चाहिँ हटाउने काम चाहिँ गर्नुपर्छ, यसले चाहिँ तपाईँलाई प्रभाव पार्छ। केतु अशुभ छ, केतु ग्रह भनेको अलिकति नराम्रो ग्रह हो। त्यसका कारणले पटक पटक समस्याहरू, बाधाहरू, अवरोधहरू जीवनमा आइराख्छन् र अनुकूल नहुन सक्छ, बाधाहरू बन्न सक्छ। त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो, किनकि यसले चाहिँ जति पनि हुनुहुन्छ, जस्तै सिंह राशि एउटा सूर्यको राशि हो र चन्द्रमा जस्तै पनि सूर्य पनि केतुमा परम शत्रु भएका कारणले गर्दा केतुको स्थानको कारणले डरपोक स्थितिहरू, अलिकति समस्याहरू निर्माण गर्ने, भाषा परिवर्तन, यी विभिन्न कारणहरू बनाउन सक्छ। र सिंह राशिका व्यक्तिलाई यो गोचरले 12औं भावमा गोचर गर्दाखेरि तपाईँको सजग रहनु पर्यो, विवादबाट टाढा रहनु पर्यो, मुद्दा मामिलाबाट टाढा रहनु पर्यो, खर्चबाट टाढा रहनु पर्यो भन्ने कुराहरू छ। र खास गरेर अचानक तपाईँको खर्च, जिम्मेवारीहरू, पैसा खर्च, सकारात्मक पक्षहरू पनि छन् र तपाईँको मन, आध्यात्मिक विचार, प्रोफेसनल लाइफ थोरै काटिन सक्छ, उदासीन बनाउन सक्छ, चिन्ता हुन सक्छ। लामो तीर्थयात्रा, धार्मिक आध्यात्मिक यात्राहरूका मौकाहरू मिल्न सक्छन्। आफ्नो उन्नति प्रगतिको अवसरहरू पनि छ तपाईँको जीवनमा। हरेक कुराहरूलाई राम्रोसँग विचार नगरिकन हतारमा लिएका निर्णयहरूले तपाईँलाई कष्ट दिन सक्छ। त्यसका कारणले सिंह राशिको व्यक्तिलाई एउटा सोचाइ परिवर्तन गर्न आवश्यकता छ।
आफ्नो जीवनको दृष्टिकोणबाट हेर्न थाल्नुभयो भने आफूलाई गिरावटीको टाढाको देख्नुहुनेछ, सरल मन पराउनुहुनेछ। पाँचौँ घरको कुरामा हेर्ने भने पनि तपाईँको बच्चाहरू अध्ययन अध्यापनमा विभिन्न महसुस गराउन सक्छ। भाव तथा भावेशले अचानक केही समस्या तपाईँलाई पुस्समा आउन सक्छन्। गलतफहमी शङ्का शान्त संयम भएर छलफल गर्नु पर्यो, समाधान खोज्नु पर्यो। नवौँ घरमा नवौँ पक्षले तपाईँको विचार, विश्वास र परिवर्तन पुरानो बाटोमा प्रश्न उठाउन सक्ने देखिन्छ। आफूलाई बुझ्ने र शान्त तरिकाले अगाडि बढ्नु पर्यो र परिवर्तन तरिकाले अगाडि बढिरहेको देख्न पाउनुहुनेछ र नत्र चाहिँ अलिकति प्रभावहरू हुन सक्छन्, समस्याहरू हुन सक्छन्। त्यसका कारणले गर्दा बुझेर
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन।
2083 सालको आज वार्षिक राशिफल मैले केतु ग्रहको बारेमा यो कन्या राशिलाई लिएर उपस्थित भएको छु। कन्या राशिका व्यक्तिहरूका लागि शुभ अशुभ, लाभ हानि, रोग ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी आदिको विषयमा मैले निकै महत्त्वपूर्ण बारेमा चर्चा गर्दैछु। किनकि यति बेलाको समयमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, हरेक क्षेत्रमा हुनुहुन्छ, यो 2083 साल 84 साल यो केतुको प्रभाव कस्तो रहन्छ त कन्या राशिको बारेमा चर्चा गर्नेछु। यहाँहरूले जति पनि हुनुहुन्छ 11औं घरमा केतुको गोचर रहनेछ 2083 सालमा र 84 सालमा वर्षभरि नै। र तपाईँ यदि नेपालको कुनै पनि अधिराज्य, कुनै पनि जिल्लामा हुनुहुन्छ या संसारको कुनै पनि ठाउँमा हुनुहुन्छ, चिना टिप्पण कुण्डली देखाउन चाहनुहुन्छ, राम्रो ज्योतिषको खोजीमा हुनुहुन्छ, तन्त्र मन्त्र आदि विषयहरू, यन्त्रसँग सम्बन्धित सपनाको बारेमा, वास्तुको बारेमा, रुद्री हवन, ग्रह स्वस्ति शान्ति, चण्डीपाठ लगायत देश विदेशमा बसेर तपाईँको एका सप्ताह भागवत कथा आदि गर्न चाहनुहुन्छ, जीवनका समस्याबाट मुक्ति चाहन चाहनुहुन्छ र हर समस्याको समाधान खोज्दै हुनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा अनलाइन वाट्सएप, भाइबर, बुटेम आदिबाट हामीलाई सम्पर्कमा जोडिन सक्नुहुन्छ। यसैको विषयमा म लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। आजको भिडियो महत्त्वपूर्ण छ, सबैजनाले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कन्या राशि, तपाईँहरूलाई फेरि पनि नयाँ सालको शुभकामना। नयाँ साल 2083 साल कन्या राशिका व्यक्तिहरूका लागि 11औं घरमा गोचर गर्नेछ केतुले। तपाईँलाई यो गोचरले अत्यन्त सफलता ल्याउनेछ। फसेको पैसा, रोकिएको पैसा, चलचल सम्पत्ति, गुप्त धन, लटरी, भाग्यचिट्टा अत्यन्त खुसीहरू प्रदान गर्न सक्ने योगहरू देखेका छन्। किनकि तपाईँलाई हर प्रयासहरू सफल हुनेछन्। मान सम्मान, इज्जत, धन सम्पत्तिको वृद्धि हुनेछ, सफलता प्राप्ति हुनेछ, भाग्यका ढोकाहरू खोलिनेछन् र तपाईँको जीवनमा उन्नति प्रगति हुनेछ। जस्तै share market, offline, online, digital मार्केटहरूबाट राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। केतु ग्रहको गोचरले आम्दानी उल्लेखन वृद्धि ल्याउन सक्छ, आम्दानीका स्रोतहरू बढ्न सक्छन्, गुण बढ्न सक्छ। तपाईँले आफ्ना इच्छाहरू सीमाहरूभित्र राख्ने प्रयास गर्नुभयो भने, तर तपाईँले पूर्ण रूपमा पुरा गर्नमा ध्यान केन्द्रित गर्नुभयो भने यो वर्ष चाहिँ केतु ग्रहले तपाईँलाई रङ्कबाट राजा र अरबपति बनाउन सक्ने सम्भावनाहरू, ठुलो धनराशिहरू प्राप्ति गराउन सक्छ र अत्यन्त शुभ योगहरू बनेका छन्, जसले गर्दाखेरि केतुले उद्योग धन्दाहरूमा पनि राम्रो प्रतिफल परिणामहरूको प्राप्ति गर्न सक्नुहुन्छ र जन्म जन्मान्तरका 18 वर्ष यताका इच्छा र मनोकामनाहरू पूर्ण हुन सक्ने सफलता र पूर्ण जीवित र सकारात्मक परिणामहरू र प्रेमको मामिलामा पनि यस अवधिमा अनुकूल देखिन सक्छ। तपाईँको प्रेम सम्बन्धमा नयाँ नयाँ सम्पर्कमा महसुसमा जोडिन सक्नुहुन्छ। पार्टनर बिचमा चाहिँ तपाईँको कहिलेकाहीँ बहस हुन सक्छ, गलतफहमीहरू उत्पन्न हुन सक्छन्। समय सँगसँगै सबै चिजहरू समाधान हुनेछन्। आफ्नो वरिष्ठ अधिकारी सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ, हर मार्गबाट अगाडि बढ्न सक्नुहुन्छ, मार्गदर्शन तपाईँको हुनेछ, महत्त्वपूर्ण परियोजनाहरू सुरु हुनेछन् र वरिष्ठ अधिकारीहरू सम्बन्धित विषयहरू, काम कर्म, पदोन्नतिका योगहरू र दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा उतार चढावहरू रहे पनि शुभ कार्य, धार्मिक कार्यहरू, आयोजनाहरू तपाईँका जीवनमा भोग विलास अवसरहरू प्राप्ति हुनेछन्। खर्च घटे तापनि तपाईँको व्यावसायिक रूपमा उल्लेखनीयता सफलता प्राप्ति राजयोगहरूको निर्माण भएको देखिन्छ, जसका कारणले गर्दा कन्या राशिका व्यक्तिलाई नयाँ जीवन, नयाँ प्रारम्भको योगहरू विशेष गरेर देखिन्छ। यसले भाग्य उदय हुनेछ। कन्या राशिका व्यक्तिहरूलाई यो गोचरले जीवनमा 18 वर्ष यताकै शुभ फल दिनमा बाध्य बन्न सक्छ। यो समय व्यक्तिगत जीवन गलतफहमी चाहिँ उत्पन्न हुन सक्छ। कहिलेकाहीँ अलिकति बुढाबुढी बिचमा अलिकति थोरै तनावको सिर्जना चाहिँ गर्न सक्छ। यो समयमा व्यक्तिगत सम्बन्धलाई गलतफहमी हुन नदिनु होला, धैर्य राख्नुहोला। खर्च बढे पनि अनावश्यक खर्चबाट जोगिनु होला र ध्यान आध्यात्मिक अभ्यासबाट तपाईँलाई फाइदा पुग्छ भन्ने कुराहरू एकदमै राम्रो देखिएको छ। यसमा चाहिँ तपाईँको लाभ, उन्नति, प्रगति गर्ने अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। कुनै प्रकारको बाधा अवरोधबाट तपाईँ टाढा रहेर जीवनमा ठुलो ठुलो प्रगतिहरू, उन्नतिहरू निश्चित रूपमा गर्न सक्नुहुनेछ भन्ने कुराहरू छन्। र यसै गरी हामीले यति बेलाको समयमा जो जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, नोकरी, व्यापार, व्यवसाय, कल कारखाना, घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्तिको बारेमा पनि हेर्ने हो भने अत्यन्त उत्तम प्रतिफल परिणामहरूको योगहरू देखिन्छ। जसका कारणले गर्दा यो जति पनि कन्या राशिको व्यक्तिहरूले जन्म लिनुभएको छ, कन्या राशिका व्यक्तिलाई अनेक प्रकारका सम्भावना देखिन्छन्, अनेक प्रकारको शुभ फल देखिन्छ। र यसै गरी 2083 सालमा एउटा शानदार गुरुको कारणले फेरि उच्च फल प्राप्ति, लाभ, उन्नति, प्रगति, तपाईलाई शानदार योग, ध्यान, मेडिटेसन, दीर्घकालीन निर्भर, शक्तिशाली तथा मजबुतको योगहरू देखिन्छ। वित्तीय फाइदाहरू पुग्न सक्छन्। वहीँ राहु कुम्भ राशिबाट तपाईँको अनि केतुले पनि राशि परिवर्तन गर्दाखेरि अदालतीमा मुद्दा मामिलामा प्रतियोगिता परीक्षामा पनि सफलताको योगहरू देखिन्छ। अनि सातौँ भावमा तपाईँको शनिको पूर्ण वर्ष दीर्घकालीन सम्बन्ध व्यवसायिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। वहीँ केतु तपाईँको सिंह राशिबाट कर्कट राशिमा प्रवेश गर्दाखेरि अति आन्तरिक वैराग्य, विदेश यात्रा र यसै गरी तपाईँको लागि अनेक प्रकारको विदेशमा आन्तरिक उपचारका कार्यहरू बन्न सक्छन्। वहीँ गएर केतुले चाहिँ जब तपाईँको यानि कि कर्कट राशिमा 11औं भावमा गोचर गर्छ, त्यति बेलाको समयमा मुख्य रूपमा चाहिँ तपाईँको राहु केतु दुवैले राशि परिवर्तन गर्दै गर्दा हरेक चिजहरू लाभ, शक्तिको वृद्धि हुनु, अचानक लाभ, सामाजिक दायरामा अगाडि बढ्नु तपाईँको लागि राम्रो हुन सक्छ र यसले तपाईँको जीवनलाई पनि परिवर्तन गर्न सक्ने योगहरू छन्। करियरमा लाभ, उन्नति, प्रगति, शत्रुमाथि विजय प्राप्ति, उन्नति, प्रगति, साझेदार काममा लाभहरूका योगहरू देखिएका छन्। गुरुले पनि तपाईँलाई नोकरी, पद, प्रतिष्ठा आदि दिने भयो। सेवा भावमा तपाईँको राम्रो पदोन्नतिका अवसरहरू हुने भए, स्वरोजगारका क्षेत्रमा राम्रो हुने भयो। हजुरको लागि कलाकार, मिडिया क्षेत्रमा एकदमै दशौं र 11औं भावमा गुरुकाल यसको असमर्थन रहने भयो। त्यसका कारणले राजनीतिक र पोलिटिसियनमा पनि तपाईँको लागि अस्तिहरूका लागि गुरुको मजबुत छवि देखिएको छ। त्यसका कारणले कन्या राशिका व्यक्तिहरूलाई कई प्रकारका जिम्मेवारीहरू, कई प्रकारको शुभ फलहरू अनेक प्रकारको देखिएको छ र पुरानो कुनै समस्याहरू थियो भने अन्त हुनेछ र केतु ग्रहले पनि तपाईँलाई चाहिँ अति उत्तम प्रतिफल, परिणाम, शुभ फल दिने भएका कारणले केतुले चाहिँ तपाईँको लागि यसरी आध्यात्मिक एकान्त मिश्रित र केही स्पष्ट रूपमा राम्रो फलहरूको योगहरू छ। शिक्षा एजुकेसनलाई पनि त्यस्तो नराम्रो देखिँदैन, एकदमै राम्रो भएका कारणले 2083 साल यहाँहरू जति पनि जोडिनुभएका देश विदेशमा रहनुभएका पूजनीय गुरु मातापिताका दाजुभाइ दिदीबहिनीहरूका लागि एउटा अमृत सम्मानको वर्ष चाहिँ रहन सक्छ र त्यस्तो नराम्रो प्रभावहरू कुनैमा पनि देखिँदैन र यसले चाहिँ भाग्यलाई चाहिँ जे जस्तो भए पनि वृद्धि गरेर उन्नति गर्नमा सफल प्रदान गर्ने भएको कारणले निरन्तर तपाईँहरू अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ उहाँहरूका लागि र यो कन्या राशिका लागि व्यक्तिका लागि सम्बन्ध महत्त्वपूर्ण, कुराकानीमा नयाँ व्यापार व्यवसाय, दीर्घकालीन लक्ष्यहरू स्पष्ट रूपमा गोचरले कन्या राशिका व्यक्तिलाई मुख्य पाठ भनेर स्वतन्त्र साझेदारीको बीचमा प्रभाव रहन सक्ने योगहरू छन्। कन्या राशिका व्यक्तिले 11औं घरमा केतुको गोचरले मित्रबाट लाभ, आध्यात्मिक उपचारहरू बढाउन सक्ने, स्रोत साधनहरू बढाउन सक्ने, अप्रियसित धन सम्पत्तिको प्राप्ति हुने, साथीभाइ सामाजिक सम्बन्धितमा तपाईँको एकदमै राम्रो हुने, गोचर शिक्षाका अवसरहरू प्राप्ति हुनेछन्। मङ्गलबारको दिनमा हनुमानजीलाई सिन्दुर चोलाहरू चढाउने अनि राहुकालको समयमा रातो लुगा नलगाउनु होला, यो विषयलाई विशेष ध्यान दिनुहोला, किनकि यो ग्रहले, केतु ग्रहले जति पनि हुनुहुन्छ तपाईँलाई सकारात्मक रूपबाट देखाएको छ र पति पत्नी बिचमा रिसाउने कामहरू, झगडा गर्ने काम नगर्नुहोला। सफलता एकपछि अर्को ल्याएको छ। आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्, एकभन्दा अर्को स्रोतहरू फेला पर्नेछन्, इच्छा मनोकामनाहरू बढेर जानेछन्। पुरा गर्ने कार्यमा तपाईँको लागि सन्तोषजनक परिणामहरू प्राप्ति हुन सक्छ। केही पुराना योजनाहरू जुन तपाईँको पछाडिएका स्थितिहरू फेर्न काम गर्न थाल्ने विभिन्न यी छन्। तपाईँको प्रेमको मामिलामा ऊर्जा, शक्ति, बन्धनको योगहरू छ भने तपाईँको लागि पार्टनर बिचमा केही मतभेदहरू हुनसक्छ, धैर्यताका साथ अगाडि बढ्नु पर्यो। मार्गदर्शन तपाईँको महत्त्वपूर्ण हुनसक्छ र ढोकाहरू खोलिनेछन् र तपाईँको छवि सुधार हुनसक्छ। पदोन्नतिका अवसरहरू छन्। दाजुभाइ दिदीबहिनीहरू धार्मिक र आध्यात्मिक घटनाहरूका सक्रियताका योगहरू धेरै देखिएका कारणले जीवनको बारेमा सोच्ने समय आएको छ, विचार गर्ने समय आएको छ, भाग्य उदयको समय बन्न गएको छ। त्यसका कारणले गर्दा जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई यस राशिका स्वामी बुध हुन्। बुध र केतु एक आपसमा मित्रता पनि छन्। त्यसका कारणले यो प्रभावले विवादितमा नफसिकन अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला, पेटसँग सम्बन्धित ख्याल गर्नुहोला, बुद्धिमा अलिकति भ्रमित बनाउन सक्ने स्थिति हुन सक्छन्, त्यसमा अलिकति विचार गर्नुहोला। केतुको कारणले जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ 11औं घरमा गोचर गर्दै गर्दा 2083-84 को स्थिति मजबुत भएर तपाईँको लागि अनलाइन, अफलाइन, डिजिटल मार्केट, भाइ बहिनीसँगको सम्बन्ध, उतार चढावहरू, आयोजनाहरू भाग लिन सकिने, नोकरी मिल्न सक्ने उम्मिदहरू, कार्यहरू गर्न सकिने योगहरू एकपछि अर्को चाहिँ कन्या राशिका व्यक्तिलाई देखिन्छन्। कन्या राशिका व्यक्तिलाई मानसिक असर चाहिँ अलिअलि टर्चर चाहिँ हुन सक्छ, असर गर्न सक्छ। शुभचिन्तकहरूको साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ, ध्यान आकर्षित गर्न सक्ने योगहरू छन्। घरेलु मामिलामा भरम सिर्जनाको योगहरू हुन सक्छ, जिम्मेवारीहरू बढ्न सक्छन्। स्वास्थ्यको विषयमा महत्त्वपूर्ण तरिकाले ख्याल गर्नु पर्यो। नवौँ घरमा बाँकी रहेका केही लुकेका मुद्दाहरू आदि आत्तिनु हुँदैन। शान्त स्वभावले अगाडि बढ्नुभयो भने पारिवारिक जीवनमा बिस्तारै तपाईँको लागि मन शान्त। 2083 सालको हार्दिक मङ्गलमयमा शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा आज केतु ग्रहको बारेमा मैले तुला राशिको बारेमा लिएर आएको छु। तुला राशिका व्यक्तिहरूलाई केतु ग्रहले शुभ अशुभ फल के कस्तो दिन्छ, के कस्ता प्रभावहरू पार्छ। 2083 र 84 सालमा यो केतुको गोचर तपाईँको कर्कट राशिमा हुनेछ। यसले तपाईँको कर्मस्थानमा हुनेछ, जसका कारणले गर्दाखेरि तुला राशिलाई जागिर, पेसा, व्यापार, व्यवसाय, घर परिवार, बुबा आमा, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तप्रतिको कुराहरू, हरेक क्षेत्रमा राम्रो नराम्रो प्रभावहरू के कस्तो छ यसका बारेमा अत्यन्त महत्त्वपूर्ण गतिविधिबाट मैले कुराकानी गर्नेछु। सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आफ्ना जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न राख्नुहोला। र यदि तपाईँ संसारको कुनै पनि कुनामा हुनुहुन्छ र नेपाल अधिराज्य कुनै पनि जिल्लामा हुनुहुन्छ भने तपाईँहरूले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। चिना टिप्पण कुण्डलीहरू देखाउनका लागि, ग्रह स्वस्ति शान्तिका लागि, अनलाइन सेवा सुविधाका लागि र यसै गरी तपाईँको तन्त्र मन्त्र यन्त्र वास्तु आदि विभिन्न समस्या समाधानका लागि, पूजापाठ, ग्रह शान्ति, भागवत, व्रतबन्ध, विवाह आदि कार्यहरूका लागि समग्रमा र यसै कथा वाचन आदि लगायत हामीले विभिन्न तपाईँको पुराण कथा, भागवत आदिको बारेमा पनि जोडिन सक्नुहुन्छ। पितृ कार्यहरूको लागि जोडिन सक्नुहुन्छ। आज अत्यन्तै महत्त्वपूर्ण विषयमा म हजुरहरूसँग जोडिएको छु र स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 2083 सालमा केतुको गोचरले जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, साथीभाइसँगको आम्दानी, भविष्यमा योजनाहरू प्रभाव पर्न सक्छन्। हरेक कुराहरूलाई टाइम टेबल बनाएर केतु ग्रहबाट काम गर्न सकियो भने धेरै राम्रो हुन्छ। केतुले पुराना सम्पर्कहरू टुट्न सक्छन् र नयाँ सम्बन्धहरू जोडिन सक्छन्। तुला राशिका व्यक्तिलाई केही नयाँ व्यक्ति अभिव्यक्तिहरू जीवनमा आउन सक्छन्। तेस्रो घरमा केतुको र पाँचौँ घरको कुराले तपाईँलाई ससाना काम गर्ने तरिकाहरू परिवर्तन हुन सक्छन्। हतारमा कुनै पनि निर्णयहरू नलिनुहोला। पाँचौँ घर र सातौँ घरको पक्षले प्रेम सम्बन्ध, अध्ययन, सन्तानसँग सम्बन्धित मामिलामा चासो बढाउन सक्छ। बुद्धिमानपूर्वक तपाईँले कामहरू गर्नुभयो भने राम्रो हुन्छ। परिस्थिति सुधार हुन सक्छ। सातौँ घरमा नवौँ घरको पक्षले साझेदारी स्पष्ट रूपमा बोल्न आवश्यकता देखाएको छ। कहीँ न कहीँ गलतफहमी शङ्का उत्पन्न हुन सक्छ र खर्चमा सन्तुलन कायम राख्नुपर्ने हुन्छ र सजिलै लक्ष्यहरू ताक्न सक्नुहुन्छ। यस्तै समयमा देखाउ वा टाढा रहने, सही व्यक्तिगत पहिचान गर्ने साथसाथै बिस्तारै तपाईँको जीवनमा एउटा परिवर्तन, एउटा राम्रो प्रतिफल, परिणाम, शुभ फल, भाग्य आदिका योगहरू विशेष गरेर देखिएका छन्। त्यो बेलाको समय तपाईँको लागि केही न केही परिवर्तन हुन सक्छ। तुला राशिका व्यक्तिहरूलाई केतुको गोचरले चाहिँ विशेष गरेर तुला राशिका व्यक्तिहरूका लागि तपाईँको राशिमा दशम भावमा यो केतुको गोचरले आउनेवाला समय दौरानमा, किनकि यसले उतार चढाव त अवश्य नै ल्याउँछ, घरलाई प्रभाव पार्छ, विवादित विषयलाई प्रभाव पार्छ, अनेक प्रकारको कुराहरू यो ल्याएर जोडिदिन सक्छ र एउटा कर्मलाई पनि प्रभाव पार्न सक्ने भएको कारणले कता कता तनाव, मन चञ्चल, अप्ठ्यारो परिस्थिति, कता कता काम नबनेको हो कि काममा रोकिएको हो कि जस्तो बाधाहरू, यसले मानसिक अशान्ति, तनावको स्थितिहरू, समय समयमा परिवारमा पनि मतभेदको स्थिति, टकरावको स्थितिहरू पार्न सक्ने, स्वास्थ्यमा अलिकति जटिल समस्याहरू पार्न सक्ने भएकै कारणले गर्दाखेरि पारिवारिक समस्यामा थोरै कमजोर हुन सक्ने देखिन्छ। अब यसमा तपाईँले बुद्धिको प्रयोग गर्नु पर्यो, लडाइँ गर्न, झगडा गर्नबाट जोगिनु पर्यो होइन। बाबाको स्वास्थ्यलाई खराब छ, विभिन्न बिना कारण समस्याहरू उत्पन्न हुन सक्छन्, परिवारका साथमा कमजोर छ, त्यसका कारणले अनावश्यक खर्च हुन सक्छन्, आय स्थितिहरू कमजोर रहन सक्छ, तपाईँको दाजुभाइ दिदीबहिनी आफन्तप्रति होइन आर्थिक समस्याहरू बढी देखाएको छ, त्यसका कारणले गर्दा आफ्नो स्वयंको बिजनेस, व्यापार उन्नति प्रगति, तपाईँको आर्थिक स्थितिहरू अलि बढी देखिएका छन्। त्यसका कारणले गर्दा यो स्थितिमा तपाईँको लागि केही न केही साथ हिमा रहेर तपाईँको कुनै सरकारी योजनाको लाभहरू केही हुन सक्ने योगहरू चाहिँ देखाएको छ र अलिकति अप्ठ्यारो परिस्थिति या एकदमै समस्याहरू पार्न सक्ने योगहरू चाहिँ जीवनमा धेरै प्रकारको देखाइदिएको छ। किनकि त्यो समय तपाईँको लागि एउटा कठिन स्थिति केतुले चाहिँ भूमिका निभाउन सक्छ। त्यसको स्वस्ति शान्ति तुला राशिका व्यक्तिहरूले पनि गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि एउटा राम्रो प्रतिफल परिणाम यसले दिन सक्छ, नत्र कई प्रकारका प्रश्नहरू उत्पन्न हुन सक्छन् जीवनमा। सङ्घर्ष र मेहनत गर्दा गर्दै पनि नदिने त होइन, यसले चाहिँ तपाईँको सवारी साधन, घर, गडेरी, जग्गा, जमिन, इलेक्ट्रिक चिजहरूबाट तपाईँको अन्य ग्रहहरूको पनि शुभ फल छ। हुन त तपाईँको कुण्डली अनुसार पनि फरक हुनसक्छ। तुला राशिका व्यक्तिलाई केतुको प्रभावले कुष्ठ रोग जस्ता रोगहरू उत्पन्न गराउला। त्यसका कारणले डाक्टरको सल्लाह सुझाव लिनु पर्यो। भयानक रोगबाट ग्रस्त जातकलाई दुखी, कामुक, कोद्री, रिसा आदि पार्न सक्ने सम्भावना छन्। त्यसका कारणले पनि त्यो कुरालाई ख्याल गर्नुपर्ने स्थिति हुनसक्छ। महिलासँगको सम्बन्धमा चिन्तित हुनसक्छ। यात्रामा समस्याहरू आउन सक्छन्, यात्रामा कठिनाइ हुनसक्छ तपाईँको लागि। त्यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, एउटा सकारात्मक तरिकाले, एउटा सकारात्मक इच्छाका कारणले अगाडि बढ्नु नै भयो भने हजुरहरूको लागि यसले केही न केही राम्रो प्रतिफल परिणाम दिन सक्छ। किनकि तुला राशिका व्यक्तिलाई यो केतुको गोचरले केही मध्य अवस्थाहरू, मिश्रित परिणामहरू, जीवनमा केही क्षेत्रहरूमा कठिन चिन्ताको योगहरू, पारिवारिक मामिलामा झगडाको वाद विवादको स्थितिहरू, सधैँ तपाईँका नजिकका मान्छेहरूसँग पनि सहमत नहुने, अलिकति टाढिनुपर्ने स्थिति, कहिलेकाहीँ घरको अशान्ति खलबलिएको हो कि भन्ने जस्तो स्थिति, वहीँ घरमा परिवारमा एकपछि अर्काको स्वास्थ्यको खराबहरू, अनावश्यक किराहरू त्यस्ता कुराहरू जोडिन सक्छन्, काममा व्यस्त रहन सक्ने देखिन्छ। परिवारको विचारलाई तपाईँसँग नमिल्न सक्छ। ती कुराहरू पनि राहु केतु जस्ता ग्रहहरू, छाया ग्रहले भ्रमित कर्मस्थानमा पार्न सक्ने भएका कारणले करियर, व्यापार, व्यवसायमा सन्तुलन तरिकाले अगाडि बढ्नु पर्यो। दुखी, रुचि नभएको महसुस हुन सक्छ, जसले सोच परिवर्तन गर्न सक्छ। सोच परिवर्तन गरिहाल्नु भयो भने वास्तविक सन्तुष्टि दिइरहेको नहुन सक्छ। कार्यस्थलमा तनाव हुन सक्छ। केतु ज्योतिषले तपाईँलाई चाहिँ यो बेलामा तपाईँ एकचोटि चिना टिप्पण कुण्डलीहरू देखाउनु होला, यसको स्वस्ति शान्ति गर्नुहोला। परिपक्व परिस्थितिहरूको सामना गर्नुपर्ने स्थिति हुनसक्छ। सुरक्षित रहने, तपाईँको पेसामा ठुलो समस्या पर्ने विभिन्न कारणहरू हुन सक्छन्। आर्थिक रूपमा केतुको गोचरले प्रभावले स्थिर प्रवाह देखाउँछ। आम्दानी खर्च मध्यम हुनेछ, त्यसले ठुलो सङ्कट कुनै सङ्केतहरू छैन। स्वास्थ्यको दृष्टिकोणबाट केतुको गोचर राशिफल सकारात्मक देखिन्छ। कुनै गम्भीर स्वास्थ्य समस्याहरू देखिँदैनन् र केतुको आध्यात्मिक प्रभावले तपाईलाई जीवनको गहिरो अर्थको बारेमा सोच पनि बाध्य पार्न सक्छ र प्रार्थना, ध्यान र मार्फत तपाईँ आफ्ना मनलाई चाहिँ शान्त राख्ने या राम्रो समय हो। मङ्गलबार, शनिबार आफ्नो नुहाउने पानीमा केही तोरीको दाना या केही दुबो घाँसहरू तपाईँले विशेष राखेर नुहाउनुपर्छ र यो सरल कदमले तपाईँलाई सन्तुलन दिन्छ। दुबो पिसेर दुबोको थोरै लेप लगाउनु भयो भने पनि राम्रो हुन्छ। गणेश भगवान्जीलाई पनि दुबो चढाउनु पर्यो र गणेशजीको पनि पूजा आराधना तपाईँले गर्नु पर्यो। र तुला राशिका व्यक्तिहरूलाई यो दशौं घरको केतुले जीवनमा कई प्रकारका एकपछि अर्को एकपछि अर्को समस्या आदि बाधाहरू, समस्याहरू जब निर्माण गर्छ, तपाईँलाई कष्ट कष्ट, एकपछि अर्को कष्ट, एकपछि अर्को कष्ट, एकपछि अर्को कष्ट, विवादित विषयहरू तपाईँलाई जोड्न सक्ने सम्भावनै भएका कारणले गर्दाखेरि हरेक कुराहरूको ख्याल नगरिकन कुनै पनि विषयमा तीव्र गतिमा तपाईँले सल्लाह सुझाव अनुसार त्यो कुनै पनि त्यस्ता कर्महरू नगर्नु भनेर देखाउँछ र त्यसका कारणले गर्दाखेरि त्यसको असर, त्यसको प्रभाव, त्यसको समस्यालाई समाधान गर्नतिर लाग्नु पर्यो। मूल्याङ्कन लक्ष्यलाई मिलाउने कोसिस गर्नु पर्यो। प्रत्येक सोमबारमा शिवलिङ्गमा काँचो दुध अभिषेक गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने गर्नुपर्छ, नत्र यसले पनि तपाईँलाई जीवनमा कई प्रकारको कठिनाई, बाधा, सङ्कट नआउला भन्न सकिँदैन, किनकि त्यो त्यति सकारात्मक, त्यति पोजिटिभ तरिकाले मैले देख्दिनँ। त्यसका कारणले गर्दाखेरि यो बेलामा तुला राशिका व्यक्तिले यदि व्यापार व्यवसायको क्षेत्रमा नाफा चाहिँ बढ्छ, व्यापारमा चाहिँ राम्रो छ, व्यापारमा अत्यन्त शुभ फलको प्राप्ति हुनेछ र लाभदायकको योग छ, सम्झौता गर्न सक्नुहुन्छ। विगतका लगानीबाट राम्रो प्रतिफल परिणाम अभावित व्यक्तिहरूका लागि विवाहको लागि अगाडि बढ्न सक्ने वार्ताको योग र मिठो भविष्यका लागि अनुभव गर्न सक्ने र लामो दूरीको यात्राको सम्भावना छ। तपाईँ आफ्नो राशि गुणस्तरीय जीवनहरू बिताउनुहुनेछ, त्यसमा कुनै प्रकारको सङ्कट चाहिँ देखिँदैन। तुला राशिका व्यक्तिलाई व्यापार, व्यवसाय, निजी कल कारखाना, उद्योग धन्दाको लागि राम्रो भए पनि अन्य जीवनमा उतार चढावको र पारिवारिक जीवनको तनावको स्थिति र लडाइँ झगडा, विवादित विषय र स्वास्थ्यमा परिवारमा कसैलाई समस्या पार्ने भएका कारणले त्यसको समाधान गर्नु पर्यो। कता कता उदासी सबै कुराले भरिपूर्ण हुँदाहुँदै पनि कता कता चिन्ता, असन्तुलन, चिन्ताको असन्तुष्टिको योगहरू आदि प्रभाव पार्न सक्ने भएका कारणले गर्दाखेरि ठुलो आर्थिक कठिनाई या स्वास्थ्यको दृष्टिकोणबाट अनुकूल नै रहन सक्ने यी विभिन्न प्रकारका योगहरू विशेष गरेर देखिएका छन्। यो कुरालाई विशेष फलो गर्नुहोला। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म अब यो विशेष गरेर भिडियोबाट बिदा चाहन्छु। त्योभन्दा अगाडि तुला राशिका व्यक्तिलाई व्यापार व्यवसायहरू गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो छ। साथीभाइको मार्फत नयाँ अवसर पाउन सक्नुहुन्छ र रचनात्मक तरिकाले रुचि बढेर नयाँ विशेष श्रृङ्खलामा पनि मैले वृश्चिक राशि 2083 सालमा केतु ग्रहले राशि परिवर्तन गर्दै गर्दा जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिहरूका लागि 2083 साल केतुको प्रभाव कतिको छ, राम्रो नराम्रो, अशुभ फल, शुभ फल, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु, अब साढे सती अढाइएको दशा त छैन, फेरि पनि वृश्चिक राशिका व्यक्तिलाई के कस्ता जिम्मेवारीहरू, के कस्ता गतिविधिहरू आउँछन् देशमा विदेशमा, व्यापारमा व्यवसायमा आदि संस्था आदि क्षेत्रलाई मैले विशेष गरेर लिइसकेको छु। जति पनि हामीलाई हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र तपाईँ नेपाल या अन्य कुनै देशमा हुनुहुन्छ, कुनै पनि संसारको कुनामा हुनुहुन्छ, कुनै कुराहरू सोध्न चाहनुहुन्छ, कुनै कुराहरू तपाईँले बुझ्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ भनेर म आजको विशेष श्रृङ्खलालाई लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई चाहिँ एकदमै हृदय कमलबाट नमन छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्। र आजको विशेष श्रृङ्खलामा चाहिँ हामीले भिडियो बनाउँदै जाँदा, बोल्दै गर्दा वृश्चिक राशिको निकै महत्त्वपूर्ण भविष्यवाणीको बारेमा चर्चा हुनेछ र यो भिडियो एकदमै महत्त्वपूर्ण छ। जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनमा म विनम्रता अनुरोध गर्दछु। 2083 सालमा यो राशिफल अनुसार हेर्ने हो भने 2083 सालमा वृश्चिक राशिका व्यक्तिलाई एउटा एकदमै महत्त्वपूर्ण योगहरू बनेको छ है। अब मेन कुरा चाहिँ तपाईँले नेपालको अधिराज्य कहीँ पनि हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ भने चिना टिप्पण कुण्डली देखाउनका लागि, बनाउनका लागि र तन्त्र मन्त्र यन्त्र वास्तु ग्रह स्वस्ति शान्ति भागवत कथा पुराण आदिका साथमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी त्यस क्षेत्रमा उपस्थित हुनेछौँ। वृश्चिक राशिको व्यक्तिलाई जागिर पेसामा एउटा परिवर्तनको योग छ। भाग्य स्थानमा केतुको गोचर रहनेछ। वृश्चिक राशिका व्यक्तिहरूलाई जीवनको समस्या केही न केही प्रभाव, भाग्यमा केही प्रभावहरू, केही कठिन परिस्थितिहरू आउन सक्छन्। त्यसका कारणले भगवान श्री गणेशको पूजा गर्नु, हनुमानजीको पूजा गर्नु, यसले बुद्धिलाई भ्रमित पार्न सक्छ, पेटको समस्या पार्न सक्छ, कोखाको समस्या पार्न सक्छ। तपाईँले आफ्नो सबै काममा वरिष्ठबाट सहयोगहरू पाउनुहुनेछ। यस सन्दर्भमा लामो दूरीको यात्राको सम्भावना छ। सावधानीपूर्वक गाडी चलाउनुहोला। यात्रा गर्दाखेरि एक्सिडेन्ट, चोटपटक, दुर्घटना अत्यन्त सावधानीपूर्वक बढ्नुपर्ने स्थिति पूर्ण रूपमा देखिएको छ। कई प्रकारको कठिनाई, कई प्रकारको समस्याहरू, बाधाहरू आदिका योगहरू अत्यन्त देखिएका छन्। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा यहाँ हेर्ने हो भने कई प्रकारको नकारात्मक स्थितिहरू पनि उत्पन्न हुन सक्छ। त्यसका कारणले तपाईँले चाहिँ यो कुराहरूलाई एकदमै ख्याल नगरिकन कुनै पनि क्षेत्रमा त्यति अगाडि चाहिँ नबढ्नुहोला। अलिकति केतुको प्रभावले तपाईँको जीवनमा चाहिँ केही न केही प्रभावहरू, विषयवस्तुहरू जोड्न सक्छ। र वृश्चिक राशिका व्यक्तिलाई यो 2083 सालमा जति पनि हुनुहुन्छ इमान्दारिताको साथ अगाडि बढ्नु पर्यो र करियरमा सफलता बृहस्पति बुधको कारणले तपाईँलाई प्राप्ति हुन्छ। आराम यशको योगहरू एकदमै राम्रो छ। मेहनत र कर्म गर्ने समयको योगहरू छ। भावनात्मक रूपमा तपाईँलाई एउटा दीर्घकालीन व्यापार व्यवसाय कल कारखाना तीव्र गतिबाट ऊर्जाहरू शक्तिहरूको प्राप्ति वफादारीका साथ अगाडि बढ्न सक्ने सम्भावनाहरू। हतारमा कुनै पनि निर्णयहरू नलिनुहोला, यसले अलिकति तपाईँलाई प्रभाव पार्न सक्छ। सम्बन्धको बारेमा अलिकति प्रभाव पार्ने भएका कारणले, सन्तानको विषयमा अलिकति सन्तानको बारेमा पनि प्रभाव पार्ने भएको कारणले करियर व्यापार व्यवसायहरू जीवनमा कई प्रकारको उतार चढावको स्थितिहरू देखिन सक्छ। त्यसका कारणले गर्दाखेरि जति पनि यो राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले विचार नगरिकन हतारमा लिएका निर्णयले आफूलाई दुःख कष्ट पार्न सक्ने भएको कारणले त्यो कुरालाई पनि विचार गर्न अति आवश्यकता देख्दछु मैले कुण्डली अनुसार। र यो बेलामा हामीले जति पनि वृश्चिक राशिको गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीसँग जोडिनु भएको छ, उहाँहरूका लागि यदि समयमा विचार पुर्याउन सकिएन भने अप्ठ्यारो परिस्थितिहरूको निर्माण गरिदिन सक्छ। किनकि वृश्चिक राशिका व्यक्तिलाई मङ्गलको प्रभाव धेरै हुन्छ र अष्टम लग्नेश आदिको कुराहरू, गुरुको कुराहरू हेर्ने भने हैन, यो बेलामा चाहिँ तपाईँको ज्योतिषशास्त्र अनुसार गुरु अष्टम भावमा छन्। अनि त्यसपछि चाहिँ तपाईँको उच्च गुरु फेरि तपाईँको जेठको 17 गतेबाट प्रारम्भ हुने असोज महिनासम्म हुनेछन्। उच्च गुरुको कारणले फेरि तपाईँलाई धर्म, दैवी गुण, भक्ति गुण वृद्धि, आध्यात्मिक ज्ञान वृद्धिहरू, व्यापारमा, व्यवसायमा, कल कारखाना, उद्योग धन्दा, मानसिक शान्ति देखुँदा लिएर सन्तान, बेबी प्लानिङ कुराहरूलाई लिएर अत्यन्त आत्मविश्वास, बुजुर्ग व्यक्तिहरूको आशीर्वाद, अमूल्य मार्गदर्शन तपाईँको जीवनमा रहन्छ। खुसीहरू प्राप्ति हुनेछ, तपाईँले आँटेका कार्यहरू हुनेछन्।
र कर्महरू पनि राम्रा भएर जानेछन्। त्यसका कारणले गर्दाखेरि 2083 सालको लागि एउटा किसिमले हेर्ने हो भने यो अब गुरु तपाईँको उच्च राशिमा प्रवेश गर्दा केतुले पनि त्यति असर गर्न नसक्ने, केतुले पनि शुभ फल दिन बाध्य हुने योगहरू 2083 देखिन्छन्। र यसै गरी शनि चाहिँ तपाईँको पुरानो कुनै गल्तीलाई दोहोऱ्याउने भावना प्रबल गर्न सक्छ। बच्चाको पढाइको, करियरको भविष्यको बारेमा अलिकति समझदारी योजना बनाउनु पर्छ। आफ्नो प्रतिभा, आफ्नो प्रतियोगिता रूपमा चाहिँ इन्टरभ्यूको लागि यो राहुले पनि तपाईँलाई चाहिँ जस्तै केही अक्सर गर्न सक्ने, गलतफहमी उत्पन्न गर्न सक्ने, बदलावको स्थिति, कामको सिलसिलामा तपाईँको कुनै ठाउँमा जानुपर्ने स्थितिहरू, अर्थ यी विभिन्न कारण छन्। केतुको कारणले मानसिक अलिकति समस्याहरू प्रभाव पार्न सक्छ। कर्मक्षेत्र कार्यक्षेत्रमा केही बदलावको स्थिति हुन सक्छ। नोकरी पेसामा चाहिँ केही तुफान, केही शान्तिको योगहरू चाहिँ देखिन सक्छ तपाईँको जीवनले हेर्ने भने। र असन्तोषको योगहरू छ। कामको, कर्मको, राजनीतिक क्षेत्रमा पनि प्रभाव छ। सानो दाजुभाइ दिदीबहिनीसँगको मतभेदहरू, गलतफहमीहरू, नोकरीमा अलिकति समस्याहरू, आत्तिएर हतारिएर कुनै पनि काम नगर्नुहोला। असार पछिको समयमा हामीले हेर्ने हो भने असोज महिना पुस महिनासम्ममा तपाईँको करियरलाई चाहिँ पूर्ण रूपमा एउटा वृद्धि, उन्नति, प्रगति, शुभ नयाँ मार्गदर्शन, सफलता प्राप्ति, वेतनमा वृद्धि, जिम्मेवारीहरूका वृद्धिहरू, प्राइभेट कर्मचारी सेक्टरहरू, विदेशी संस्थाहरू आदिसँग सम्बन्धित विदेशी एनजिओहरू, IT software र डेटा एनालाइक ब्याङ्किङ र यस्तै शिक्षा एजुकेसन क्षेत्रहरू र गोल्डेन वा प्राइड सरकारी क्षेत्रहरू र विभागीय पदोन्नतिका अवसरहरू यसमा चाहिँ विशेष गरेर देखिएका छन्। र व्यापारको क्षेत्रमा पनि तपाईँको लागि हेर्ने हो भने नयाँ नयाँ शाखाहरू, नयाँ नयाँ प्रोजेक्टहरू तपाईँको लागि मिल्नेछ। यसले तपाईँको धेरै खुसी दिनेछ। इङ्गेजमेन्टहरू बढ्नेछन्, काम कर्महरू बढ्नेछन् र स्वतन्त्र प्राप्तिको योगहरू देखिएको छ। त्यसका कारणले जुन स्थिति हेरे पनि तपाईँको लागि पुरानो भुक्तान क्लियर गरेर रोकिएको पैसाहरू वापस फिर्ताहरू पाउने योगहरू तपाईँको विशेष गरेर देखिन्छ। पारिवारिक धैर्यताको आवश्यकता छ, जसका कारणले गर्दाखेरि दाम्पत्य जीवन, वैवाहिक जीवनमा शनि अलिकति राहुको पति पत्नी बिचमा सानातिना घटनाहरूको प्रभाव रहिरहन सक्छ, कमजोरी स्थितिहरू रहन सक्छन्। अभावित र प्रेम सम्बन्धका लागि इमान्दारिता, विवाहको लागि गम्भीर तरिकाले अगाडि बढ्न सकिन्छ। केही टाढाको यात्राहरू हुन सक्छन्। अब स्वास्थ्य, मन होइन, यसमा चाहिँ अलिकति केही समस्याहरू आउन सक्ने देखिन्छन्। विद्यार्थीहरूका लागि परिणाम राम्रै छ, शक्तिशालीको योग छ। गुरुदोषको निवारणका लागि दत्ततीर्थ, शिरडी साईबाबा आदि जस्तै मन्दिरहरू या भगवान विष्णुको मन्दिरहरू, पहेँलो फुल चढाउने, बेसनका लड्डु चढाउने, गरिबहरूलाई भोजन गराउने, गाईलाई भोजन गराउने, आर्थिक उन्नतिमा तपाईँको लागि समस्या हुने छैन। कम यो कर्म दोष शान्त हुनेछ। ओम गुरवे नमः, ओम बृहस्पति नमः तपाईँले यो वर्षभरि गर्नुहोला। शनि पञ्चम भावमा रहेका कारणले हनुमान चालिसाको पाठहरू, कवच पाठहरू अवश्य छ तपाईँको लागि गर्नैपर्छ। र त्रयोदशी शनि अमावस्याको दिनमा तिलको दीपक दान गरिदिनु होला, तिलको अर्पण गरिदिनु होला। राहुका कारणले दुर्गा कवचको पाठ गर्नु धेरै राम्रो हुन्छ। स्वास्थ्यमा केही गणेशजीलाई दुबो चढाउनु राम्रो हुन्छ। त्यसका कारणले गर्दाखेरि अलिकति उतार चढावहरू, अलिकति बाधाहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्, किनकि केतु तपाईँको शत्रु बन्न सक्छ। यसका कारणले गर्दाखेरि वृश्चिक राशिका व्यक्तिलाई तपाईँको राशि नवौँ र नवौँ घरमा धर्मको भाग पनि हो। यसले तपाईँको अलिकति केतुको गोचरले गर्दाखेरि धर्म, आध्यात्मिक, बलियो झुकाव, विकास, गहिरो प्रभावहरू, तपाईँका विश्वास, उच्च ज्ञानसँग सम्बन्धितका विषयहरू, सामाजिक परोपकारी र गतिविधिसँग जोड दिन सक्ने, तीर्थयात्रा, धार्मिक यात्राहरू, तपाईँको विभिन्न आध्यात्मिक यात्राहरूका कारणहरू, बुबाको स्वास्थ्यको लागि नराम्रो भए पनि विभिन्न धार्मिक विविधता यात्राहरूले तपाईँलाई एउटा प्रसन्नता, खुसीहरू प्रदान गरिदिन सक्ने, व्यावसायिक जीवनमा केही परिवर्तन हुन सक्ने, स्थान स्थानान्तरका परिवर्तनहरूका योगहरू विशेष गरेर रहेका छन्। त्यो कुराहरू पोजिटिभ नै देखिन्छ। र वृश्चिक राशिका व्यक्तिलाई गुरुवर्गहरूबाट आध्यात्मिक अलग अलग सिर्जन ज्ञानहरू, बुबा गुरुबाट तपाईँले लडाइँ झगडा नगरिकन अगाडि बढ्नुहोला। सन्तोषजनक सामेल हुन सक्ने देखिन्छ। यो समय तीर्थयात्रा र विदेश यात्राको लागि शुभ हो। र बिहिबारको दिनमा दालहरू दान गरिदिनु होला। एकादशीको दिनमा विष्णु सहस्र नामको पाठ गर्नुहोला, एकदमै राम्रो हुन्छ। अरू त्यस्तो नेगेटिभ र नकारात्मक ऊर्जाहरू खासै देखिँदैन। त्यसका कारणले कर्कट राशिमा यो गोचर गर्दा भाग्यस्थानमा केतुको गोचरले सामुदायिक मार्फत अरूलाई प्रभावित पारेर काम लिन सक्ने, आफ्नो काम कर्मका क्षेत्रमा डटेर भित्री ऊर्जाका साथसाथ अगाडि बढ्न सक्ने, आफ्ना कुराहरू राख्न सक्ने अनेक प्रकारको खुसीहरू, गोचरहरू तपाईँका जीवनमा देखिन्छन्। यो ट्रान्जिटले आकर्षित गर्न सक्छ। सहर बजार या अन्य ठाउँमा पनि यो लिङ्कले तपाईँलाई एकदमै प्रभाव पार्न सक्छ। तर ठुलो जोखिम लिनबाट एकचोटि राम्रोसँग सोचेर अगाडि बढ्न तपाईँको आवश्यकता छ। र यो केतुले जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ तीव्र अलिकति रिस, आवेश र कुष्ठरोग पीडित र केही लतमा फसाउने कार्यहरू गर्न सक्छ र केही दुखी गरिबहरूलाई पनि प्रभाव पार्न सक्छ। त्यसका कारणले ख्याल गर्नुहोला। र केतुको गोचरकै कारणले वृश्चिक राशिका व्यक्तिलाई नवौं राशि स्थानमा गोचर गर्दै गर्दा केही असन्तुलन, केही लभ लाइफ, केही प्रेम जीवन, केही विभिन्न कारणहरू, कहिलेकाहीँ उदासीपन, चिन्ता, भागदौड, अनेक प्रकारको समस्या एकपछि अर्को आउन सक्छ। तपाईँको छविको बारेमा सोच परिवर्तन गर्नु पर्यो, केही चिजहरू छोडेर नयाँ चिजहरूमा प्रवेश गर्नु पर्यो। तर तपाईँको चौथो घर, सातौँ घरलाई यसले प्रभावित पार्न सक्छ। त्यसका कारणले विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारी।
2083 सालको लागि हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले 2083 सालको लागि धनु राशिको लागि यो केतु ग्रहको प्रभाव के कस्तो रहेको छ, केतुले तपाईलाई शुभ, लाभ, हानि, रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदि के कस्ता प्रभावहरू रहेको छ त्यसको बारेमा पनि चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र नयाँ साल 2083 सालको तपाईलाई हार्दिक मङ्गलमय शुभकामना छ। देश विदेश या संसारका कुनै पनि क्षेत्रमा हुनुहुन्छ, कुनै पनि ठाउँमा हुनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तपाईँले त्यहीँको समय अनुसारको चिना, तपाईँको बच्चाहरूको चिनाहरू बनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। जस्तै ग्रह शान्ति, तन्त्र मन्त्र, यन्त्र, वास्तुसँग सम्बन्धित सपनाका फलका बारेमा लगायत तपाईँको लागि कुनै पनि भागवत कथा, पुराण आदि स्वस्ति शान्तिहरू लगायत तपाईँको लागि हर प्रकारको समस्या, पितृकार्य लगायत विभिन्न कथा वाचनका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र आजको विशेष श्रृङ्खला धनुराशिको बारेमा केतु ग्रहले 2083 सालमा के कस्तो फल दिँदैछ त्यसको बारेमा चर्चा गर्नेछु। भिडियो महत्त्वपूर्ण छ, सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्, आँटेको पुरा होस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर आजको विषयमा मैले एकदमै महत्त्वपूर्ण विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। भिडियो निकै महत्त्वपूर्ण छ। राधेश्याम। धनु राशिमा केतुको गोचरले यसले भाग्य, विश्वास, सिकाइको मामिलामा तपाईलाई धेरै कुराहरू गराउन सक्छ, परिवर्तन ल्याउन सक्छ। 2.5 दशा चलिरहेको छ शनिको। पुराना विचारहरूमाथि प्रश्न उठ्न सक्छन्, केही प्रभावहरू रहन सक्छन्। तपाईँ जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्न र केही लोभ्याउन सक्ने सम्भावना छन्। र लग्न घरमा केतुको पाँचौँ पक्षले तपाईँको स्वभावलाई, सरलतालाई देखावटबाट टाढा ल्याउनेछ र तेस्रो घरमा सातौँ घरको पक्षले कुनै पनि कुराकानीलाई कम पार्न सक्छ। तर जरुरी छ कि तर स्पष्ट रूपमा तपाईँलाई चाहिँ यसले बनाउने साना साना कार्यहरू, सोच विचारहरू गरिने र तपाईँलाई केही न केही पक्षमा अध्ययन या प्रेम, बच्चासँग सम्बन्धित कुरालाई मामिलामा अलिकति कम आकर्षित गराउन सक्ने सम्भावना केतु ग्रहको कारणले देखिन्छ। यसले तपाईँको आवेगपूर्णता निर्णयहरू नगर्नुहोला र पुस 2083 सालको उताबाट भावनात्मक रूपमा बढी केन्द्रित र आन्तरिक शुद्धिकरणको समय, त्यसैले धैर्य गर्न आवश्यकता छ। आफूलाई समय दिनुहोला, आफूलाई समय निकाल्नुहोला। हरेक कुराहरू बिस्तार रूपमा बिस्तारै हुँदै जाने स्पष्ट रूपमा देखिएका छन् र त्यस कारणले आफू अलिकति सजग हुनुपर्ने स्थिति 2083 सालमा धनु राशिका व्यक्तिलाई देखिन्छ। र धनु राशिका व्यक्तिहरूका लागि यो बेलाको समयमा तपाईँको केतुले अष्टम घरमा गोचर गर्दै जाँदाखेरि केही उल्झनहरू, बाधाहरू, इच्छापूर्तिको घर हो, त्यसका कारणले कष्टको घर पनि हो। यसले तपाईँलाई असन्तुष्टि दिन सक्छ। धनु राशिका व्यक्तिलाई शनि अढाईको दशा भएको कारणले गलतफहमी, तनाव, धनहानि, परिवारमा समस्याहरू, रोग बिमार, पायल समस्याहरू, पार्टनर बिचमा खुलेर कुराकानी गर्न अलिकति गाह्रो हुने, नियमित रूपमा तपाईँको जागिर, पेसा, व्यापार, व्यवसायको गोचरहरू अनुकूल नहुन सक्ने, विभिन्न काम कर्ममा ध्यान केन्द्रित गर्नुपर्ने, महत्त्वपूर्ण फैसलाहरू लिनुबाट जोगिनु पर्यो। त्यसका कारणले गर्दा सल्लाह सुझाव आदि विभिन्न स्थितिहरू तपाईँका जीवनमा हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि तपाईँको समस्या उत्पन्न हुन सक्छ, बाधाहरू उत्पन्न हुन सक्छन्, विभिन्न कारणहरू, स्थितिहरू तपाईँको जीवनमा रहन सक्छ। त्यसका कारणले गर्दाखेरि देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, विभिन्न व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो एकदमै महत्त्वपूर्ण हुन सक्छ। त्यसका कारणले गलतफहमी र भ्रमबाट अलिकति पर निस्केर आफ्नो कामहरू गर्नुपर्ने स्थिति 2083 सालमा देखिन्छ। किनकि धनुराशिका व्यक्तिलाई केतुको यो प्रभावले झुटो बनाउन सक्छ, झुटा आरोपहरू लाग्न सक्छन्, मान्छेले हेर्ने दृष्टिकोण फरक हुन सक्छ, जति अरूलाई मरेमेटे गरे पनि समस्या हुन सक्छ, आफ्नो स्वास्थ्यलाई प्रभाव हुन सक्छ, आमाको स्वास्थ्यलाई प्रभाव हुन सक्छ, कई प्रकारको समस्या एकपछि छन्, व्यक्तिमा बेकारको रूपहरू, झुटा कुराहरू, आफ्नै प्रशंसाहरू हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि जातक चञ्चल स्वभावको हुन सक्छ, व्यक्ति तीव्र द्रुत गतिबाट अलिकति प्रभावित हुन सक्छ। त्यो कुरालाई पनि विशेष यदि विचार गरिएन भने समस्या हुन सक्छ। धनु राशिका व्यक्तिलाई केतुको कर्कट राशिमा गोचर गर्दै जाँदा चन्द्रमा आठौँ घरमा पूर्ण रूपमा तपाईँको राशिबाट यसले अचानक परिवर्तन र पर्दा पछाडिबाट आउने कुराको समय हो र आठौँ घरको रहस्यलाई चाहिँ पैसा या गुप्त धन, लुकेको धन सम्पत्ति, स्वास्थ्यको मामिलामा परिवर्तन नियन्त्रण गर्छ र केतु ग्रह जसले दूरी रहस्यहरू ल्याउन सक्छ। केतुको ग्रहको प्रभावले आश्चर्यजनक लाभ र अप्रत्याशित रूपमा चाहिँ पैसाको रूपमा देखा पर्न सक्छ। एकै समयमा यदि तपाईँ चाट कठिन दशामा लुकेको स्वास्थ्य विभिन्न समयबाट पेट पित्तसँग सम्बन्धित गुनासोहरू आउन सक्छन् र ग्रह केतुका कारणले गर्दाखेरि आहारमा, निद्रामा रोगका समस्याहरू देखा पर्न सक्छन्। समाधानी, चेतावनी, सङ्केतहरू, व्यवस्थापन, खुट्टाको कहीँ न कहीँ तपाईँलाई समस्याहरू, झुटा आरोपहरू, बाधाहरू, डाक्टरलाई भेट्ने आग्रहणहरू गर्न सकिन्छ। व्यक्तिगत जीवन रूपमा चाहिँ तपाईँको लागि अलिकति समस्याहरू, आध्यात्मिक अभ्यासहरू गर्नुपर्नेछ। ध्यानमा तपाईँको ख्याल गर्नुपर्छ र कुनै पनि कुराले केतु ज्योतिष शास्त्रमा चाहिँ तपाईँको अलिकति पढाइको बारेमा सरलता, आध्यात्मिक गतिविधिहरू, सामाजिक क्षेत्रहरू, कर्म मामिलाका बारेमा पनि उत्कृष्ट योगहरू रहन सक्ने सम्भावना धेरै प्रकारका छन्। केतुको गोचरले विगतका केही छनौटलाई फर्केर हेर्ने हो भने 2083-84 यो समयमा बाध्य तपाईँका ठुला जोखिमहरू, सट्टापट्टा, आत्मजाँच, बीज आदि तपाईँको जीवन परिवर्तन र साना साना कुराहरू 83-84 विशेष गरेर केही सासू ससुरसँगको सम्बन्धमा बहस, कुराहरू नमिल्दिनु, झुटा आरोपहरू लाग्नु, भविष्यको आदत भनेको ठुलो स्वरमा कुनै पनि कार्यहरू नगर्नुहोला, जोगिनुपर्छ। भित्री काम र समाधानीपूर्वक साना साना कदमहरू चाल्नुपर्ने स्थिति छ। त्यसका कारणले बिहिबारको दिनमा निधारमा बेसरको टिका तिलकहरू लगाउनुहोला, एकदमै राम्रो भएर जान्छ। तपाईँले पनि केतुको गोचरको उपायहरू गर्नुहोला, किनकि केतुको गोचरले चाहिँ तपाईँको लागि ऊर्जालाई तीव्र बनाए तापनि अचानक आध्यात्मिक अनुभूति र तन्त्र ज्योतिषसँग रुचि चाहिँ बढाउन सक्छ तपाईँलाई। प्रजनन अङ्ग हड्डीमा सम्बन्धित स्वाभाविक स्वास्थ्यमा समस्याहरू, जोखिमपूर्ण काम, शल्य स्थिति क्रियाहरूबाट बच्नुहोला। शनिबारको दिनमा भैरवजीको पूजा गर्नुहोला। सूर्यास्तपछि प्रवेशमा तोरीको तेलको दियो बालिदिनुहोला। यसले तपाईँलाई एउटा छुट्टै प्रकारको ऊर्जा, शक्ति, ऊर्जा एउटा प्रभावहरू ल्याउन सक्ने सम्भावना छ र राम्रो पनि हुन सक्छ। किनकि केतुको गोचरले धनु राशिका व्यक्तिलाई यो गोचरले आठौँ घरमा रहँदाखेरि यो गोप्य घर हो, रहस्य घर हो। यसले कुनै पनि स्थितिमा तपाईँको जीवनमा एउटा नकारात्मक र अप्रियसित घटनाहरू चाहिँ तपाईँले सोचेभन्दा फरकको स्थितिहरू ल्याउन सक्ने समाधिमा अप्रियसित आर्थिक लाभ पनि तपाईँलाई करोडपति पनि बनाउन सक्छ। केही गुप्त धनहरू प्राप्ति, लटरी भाग्य छिटेको योगहरू छ। शारीरिक स्वास्थ्य समस्याहरू उत्पन्न हुन सक्छन्। विशेष गरेर तपाईँको जन्मकुण्डली हाल अशुभ ग्रहको अवधि प्रभाव छ भने पित्तसँग सम्बन्धित लुकेका रोगहरू शिकार हुनुपर्ने, डाक्टरसँग सम्बन्धित तपाईँले सल्लाह सुझाव लिनु पर्यो र कहीँ न कहीँ तपाईँलाई यसले प्रभाव पार्न सक्छ। चेतना, अभ्यास, रहस्यमय, धार्मिक, दार्शनिक खोजहरू, रुचि, ज्योतिष विषयहरू, विकासका योगहरू, तिनीहरूप्रति रुचि, आत्मविश्वास, निरीक्षण, विगतका केही गल्तीहरूबाट सिक्ने प्रयास गर्नु पर्यो र एउटै कामलाई दोहोऱ्याएर जीवनशैलीमा ध्यान दिनु पर्यो। किनकि तपाईँको जीवनमा चाहिँ समाधान रहनुपर्छ। भित्री ऊर्जा, शक्ति, आँट, बल, पराक्रम, चुनौतीका समस्याहरू एकपछि अर्को देखिन सक्ने सम्भावना भएका कारणले गर्दाखेरि यो केतुको जुन गोचर छ धनु राशिका व्यक्तिलाई भाग्यले साथ दिने देखिन्छ, तर महत्त्वपूर्ण जिम्मेवारी सौंपन सकिन्छ तपाईँलाई चाहिँ र यात्रा सम्भावना छन् र केही नयाँ कुरा सिक्ने अवसरहरू मिल्नेछ र कार्यस्थलमा सजग रहनुपर्छ र समाधानीपूर्वक कार्यहरू गर्नुपर्ने स्थिति विशेष गरेर धनु राशिका व्यक्तिलाई देखिन्छ। धनु राशिका व्यक्तिलाई यो गुरु ग्रहको गोचरले जीवनमा एउटा परिवर्तन, एउटा सोच्दै नसोचेको रचनात्मक क्रियाकलापहरू यसले ल्याउन सक्छ धनु राशिका व्यक्तिलाई। धनु राशिका व्यक्तिलाई यति बेलाको समयमा विभिन्न ग्रहहरू जस्तै मन भारीपन, मानसिक थकान पैदा गर्ने, उत्पन्न गर्न सक्ने सम्पत्ति सम्बन्धी समस्या, मर्मत र विवाद हुन सक्ने, माताको स्वास्थ्यलाई लिएर चिन्ताको योगहरू विभिन्न कारण छन्। यसले राहु आदि गोचरले पनि तपाईँको प्रतिस्पर्धामा विभिन्न कारणहरू हुन सक्छन्। केतुको कारणले सम्बन्ध, विश्वास, मान्यता, परीक्षा, पुराना जीवित दर्शनहरूका सवालहरू उठ्न सक्ने सम्भावना हरेक क्षेत्रमा देखिएका छन्। त्यस कारणले गर्दाखेरि ख्याल गर्नु पर्यो। Sales, marketing, social media, creating, केचर, आचर आदि भूमिका, तकनिक क्षेत्र, नेटवर्क क्षेत्रहरू, केही लामो दूरीको यात्राहरू तपाईँको लागि हुन सक्छ। वहीँ अधिकारी, भागीदार, तपाईँको सम्बन्धक कुराहरू, धेरै कुराहरू देखिएका छन्। यो विषयमा पनि तपाईँले नोकरी, व्यापार, व्यवसायका लागि मानसिक तनाव, थाकिनेहरू, राजनीतिक क्षेत्रसँग जोडिएका व्यक्तिहरूका लागि, मार्केटिङ क्षेत्रहरूसँग जोडिएका लागि हरेक पक्षको कुराहरू एकपछि अर्को एकपछि अर्को जोडिन सक्ने भएकै कारणले गर्दाखेरि विचार गर्नुपर्ने स्थिति तपाईँलाई आउन सक्छ। त्यसका कारणले धनु राशिको व्यक्तिलाई चाहिँ त्यति पोजिटिभ, त्यति सकारात्मकबाट नलिनु होला। केतुले पनि तपाईँको दुर्साहसिक मतभेदहरू, प्राणिकहरू विभिन्न कारण छन्। अब मैले यो विशेष गरेर केतुको बारेमा मात्रै लिएको थिएँ, किनकि हामीले 2083 सालको जुन भविष्यवाणी गरेका थियौँ केही प्रमुख ग्रहहरूको बारेमा अलिकति उतार चढावका स्थितिहरू अलि बढी देखिन्छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट पनि बित्न चाहन्छु र अर्को फल राशिफल फेरि मैले लिएर हजुरहरूको माझमा जोडेँ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन।
राशि 2083 सालको हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। आज मैले मकर राशिका व्यक्तिहरूका लागि 2083 साल केतु ग्रहको फल कस्तो रहेको छ, केतु ग्रहले तपाईँलाई शुभ अशुभ, लाभ हानि, दुर्घटना, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी के कस्ता प्रभावहरू, के कस्ता गतिविधिहरू, के कस्तो फल दिन सक्छ, यसको बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण विषयमा लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। र तपाईँ संसारको कुनै पनि कुनामा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कुनै पनि ठाउँमा हुनुहुन्छ भने चिना टिपन कुण्डली देखाउनका लागि तन्त्र मन्त्र यन्त्र वास्तु सपना ग्रह स्वस्ति शान्ति र आदि हर समस्याका समाधानका लागि र यसै गरी तपाईँ कुनै भागवत कथा पुराण आदिको बारेमा या अन्य क्षेत्रको कुनै पनि समस्या समाधानका लागि भागवत पुराण कथाका लागि हामीसित तपाईँ जोडिन सक्नुहुनेछ। र पितृ कार्यहरूका लागि यदि काम नबनेर दिक्क हुनुहुन्छ, शरीरमा रोग लागेका कारणले एकदमै दिक्क हुनुहुन्छ भने हर चिजको समाधान हामीले गर्नेछौँ भन्दै यस भिडियोलाई पनि आज मैले मकर राशिको बारेमा केतु ग्रहको प्रभाव, शुभ अशुभ फलहरू के कस्तो छ त्यसका बारेमा जोडिएको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र यस मकर राशिमा जन्मेका व्यक्तिहरूका लागि 2083 साल केतुको गोचरले तपाईँको व्यक्तिगत जीवनमा अलिकति प्रभाव पार्न सक्छ। विवाहित व्यक्ति हुनुहुन्छ भने सातौँ घरमा केतुको गोचरले दीर्घकालीन साझेदारीलाई नियन्त्रण गर्छ र सातौँ घरको केतुले प्रभाव सामान्यतः वैवाहिक सम्बन्धलाई प्रतिकूल पार्न सक्छ। यस अवधिमा तपाईँको नियन्त्रण सातौँ घरमा केतुको प्रभावले वैवाहिक जीवनको कुरालाई लिएर असहज र अप्ठ्यारो परिस्थितिको सम्भावना अलि बढी देखिएको छ। त्यसका कारणले गर्दाखेरि तपाईँ यहाँ द्वन्द्व, विवादित, उग्रपन, रिस, डाहा आदि चिजबाट जोगिनु पर्यो र साथीहरूले जीवनमा तनावको स्थिति, द्वन्द्व र प्रभाव रहन सक्छ। तपाईँको दुई बीचमा शङ्का, गलतफहमी र आत्मविश्वासको कमी हुन सक्छ, जसले तपाईँको सम्बन्धलाई तितोपन ल्याउन सक्छ। यस समयमा तपाईँको जीवन स्वास्थ्य सम्बन्धी अलिकति समस्याबाट पीडित हुने भएका कारणले गर्दाखेरि यो समय सम्भावनाहरू अलि बढी नै कठोर देखिएका छन्। यदि तपाईँको वैवाहिक जीवन पहिले नै कठिन समयबाट गुज्रिरहेको थियो भने यो गोचरले जीवनमा सङ्घर्ष र तीव्र बनाउन सक्छ र यस अवधिमा व्यावसायिक साझेदारी, काम कर्म अनुकूल नहुन सक्छन्। त्यसका कारणले गर्दा मकर राशिका व्यक्तिले व्यापारिक साझेदारीसँगको सम्बन्ध बिग्रन सक्ने सम्भावना छ। तपाईँको व्यावसायिक कार्यमा अवरोधहरू हुन सक्छन्, अवरोधहरू आउन सक्छन्, बाधाहरू आउन सक्छन्, समस्यासँग जुझ्नुपर्छ। व्यावसायिक रूपमा तपाईँको स्थिरता देखिन सक्छ। तपाईँलाई बढ्दो चुनौतीको सामना गर्नुपर्छ। यस अवधिमा यात्रालाई पनि शुभ मानिने छैन। अनावश्यक यात्राबाट शुभ बच्नुपर्ने योगहरू छन्। तपाईँको आफूले गरेका उत्तम क्रियाकलाप, शान्त, धैर्यता, संयमितता, जीवनसाथीको कुरालाई ध्यानपूर्वक सुनेर अगाडि बढ्नुपर्ने स्थिति एकपछि अर्को आउन सक्छ। यस दृष्टिकोणबाट काम, कर्म, व्यापार, व्यवसायका निर्णयहरू, धेरै प्रकारका कुराहरू तपाईँका जीवनसँग जोडिन सक्छन्। केतुको प्रभावलाई कम गर्न हनुमानजीलाई केराहरू चढाउने, हनुमानजीको आराधना गर्ने, हनुमानजीको पूजा गर्ने, गणेशजीको पूजा गर्ने यो कार्य चाहिँ मकर राशिका व्यक्तिहरूले एकदमै निरन्तर गर्नुपर्ने स्थिति आउन सक्छ। किनकि केतु ग्रहले मकर राशिका व्यक्तिहरूलाई 2083 साल पुस महिना र 84 पछिको 84मा चुनौती ल्याउन सक्छ र अचानक आर्थिक क्षति, विवादितको विषयहरू, पति पत्नी बीचमा समस्याहरू, यो समयमा अदालत मुद्दा मामिलाहरू निम्ताउन सक्छ। कुनै पनि विषयमा आफ्नो जीवनसाथीसँगको मतभेदका कुराहरू आउन सक्छन्। विभिन्न कारणहरू छन्, विभिन्न विषयवस्तुहरूसँग जोडिनु भएको छ। त्यसका कारणले गर्दाखेरि यो बेला तपाईँको एउटा विशेष यदि विचार पुर्याउन सकिएन, धैर्य गर्न सकिएन भने हर क्षेत्रमा तपाईँलाई चाहिँ एउटा असर गर्न सक्ने सम्भावना अलि बढी देखिन्छ। त्यसका कारणले गर्दा मकर राशिको व्यक्ति हुनुहुन्छ भने मकर राशिका व्यक्तिहरूलाई एउटा किसिमले हेर्ने हो भने शनि मीन राशिमा छन्, केतु तपाईँको अब सप्तम स्थानमा छ। शनिले एउटा राजयोगको निर्माण त गरेको देखिन्छ र केही प्रयासहरू सफलता गर्ने देखिन्छ। मार्केटिङ, सेल्स, मिडिया र केही उद्योग धन्दाहरूमा तपाईँको सास आँट र आवश्यकताका योगहरू छन्। गुरुको गोचरले तपाईँको लागि 2083 सालको जेठबाट प्रतिस्पर्धीमाथि विजय हासिल गराउन सक्ने योगहरू छन्। राहु केतु जस्ता ग्रह, छाया ग्रह, शनिका जस्ता ग्रहहरूले तपाईँको एउटा साढे सतीको समाप्ति भएको छ, त्यो कुनै पनि छैन र शनिको कारणले साहस सफलता मिल्छ र यसै गरी गुरु उच्च राशिमा प्रवेश गर्नेछन्, सफलता सार्वजनिक योगहरू छ। पारिवारिकमा अलिकति समाधानी अपनाउनु होला, स्वास्थ्यको विषयमा अलिकति ख्याल गर्नुपर्छ र केही ठुला ठुला तयारी गर्दै रहनु उनीहरूका लागि केही ठुलो एउटा तयारी पनि हुनसक्छ र यसमा करियरमा, व्यापारमा, व्यवसायमा शानदार रहन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रहरू प्रभावित हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि अब आउने बेलाको समयमा जति पनि श्रद्धालु जनहरू हुनुहुन्छ, पारिवारिकको भरम बहस गलतफहमी उत्पन्न हुन सक्ने, बाणीमा कठोर हुन सक्ने, व्यङ्ग्यता भ्रमत स्थितिहरू उत्पन्न हुन सक्ने, वैराग्यको स्थिति, मूल्य विवादहरू हुन सक्ने, त्यसका कारणले गर्दाखेरि एकदमै बढी देखिएका छन्। चिन्ता, उच्च चिन्ता, स्पष्टीकरण, डर, फोबिया, अचानक जटिल या छिपिएका बिमारीहरू जिनको कारणले निदान गर्नु पनि मुस्किल, यदि सङ्केत नजरअन्दाज चोट लाग्ने सर्जरी स्थितिहरू आवश्यकता छन् तपाईँको जीवनमा। कहीँ दाँतको, मुखको समस्या, बाणीको समस्या जोडिएका यी समस्याहरू अनियमित रूपमा अस्वस्थ भोजनका कारण, अत्याधिक खाने कारणकै कारणले पनि जोखिम हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि 2083 सालको हामीले गम्भीरतापूर्वक लिएर हेर्नुपर्दा चेकअप गराउनु नै राम्रो हुनेछ जीवनशैलीमा। र वहीँ शनिले पनि व्यवस्थापन, केही रीतिरिवाजहरू, मजबुत एकाग्रताका, प्रतियोगिता योग, प्रतियोगिता परीक्षा जित्नका लागि एउटा गुरुको कारणले प्रतियोगिता परीक्षाका लागि सक्रियता बनाउन सक्ने योगहरू छन्, तर तनावबाट जोगिनु पर्यो। माता दुर्गा भवानीको माता ओम दुम दुर्गाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। केही बाणीलाई नियन्त्रण गर्नुहोला। कठोर झुटा आरोपहरू पर्न सक्छन्, त्यसका कारणले भगवान श्री गणेशको पूजा, रोजाना गणपति अर्थसितको पाठहरू गर्नुभयो भने राम्रो हुन्छ। महामृत्युञ्जयको मन्त्र जप गर्नुभयो भने राम्रो हुन्छ। भगवान शिवको पूजा गर्नुभयो भने राम्रो हुन्छ। शनिको पूजा, शनि हनुमान चालिसाको पाठ गर्नुपर्छ र तपाईँको अनुशासन रहनुपर्ने हुन्छ। शनिको पुरा रूपमा उपयोग गर्नु पर्यो हजुरहरूले। विवाहको साझेदारीको कुरालाई लिएर तपाईँको हंस योग बनेको छ, तपाईँको असोजपछिको समयमा राम्रो बन्छ। स्वास्थ्य नियमित रूपमा चेकअप गराइराख्नुहोला। तनावको स्थिति छ, अन्य कुराहरू धेरै प्रकारका आउन सक्छन्। त्यसका कारणले राहु केतुबाट जोगिनका लागि हामीले हरेक कुराहरूको राम्रोसँग विचार गरेर मात्रै अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम तपाईँले पाउन सक्नुहुने केतु ग्रहको गोचरबाट मैले देखिसकेको छु। र यसमा चाहिँ केतुको गोचरले तपाईँको लागि जति पनि मकर राशिको हुनुहुन्छ उहाँहरूलाई सातौँ घरमा केतुको विवाह असर गर्ने, जीवनसाथीप्रति विवादित दूरी अलग गरिदिने, आन्तरिक सम्बन्धको निको हुने समय र केही सम्बन्धमा ढाँचामा केही प्रभाव पार्न सक्ने। त्यसकै कारणले ओम केम केतवे नमः मन्त्रको जप गर्नु, शुक्रबारमा युवतीहरूलाई मिठो सेतो मिठाईहरू दिने आदि कार्यहरू गर्नुभयो भने नि राम्रो हुन्छ। किनकि दीर्घकालीन जीवन अवस्था र कर्मस्थान बलिया भएर तपाईँको आर्थिक पक्षलाई प्रभाव नपरोस्, यो कुरालाई ध्यान दिनुभयो भने राम्रो हुन्छ। र केतुको स्वस्ति शान्तिहरू हजुरले गर्नुपर्छ। जीवनमा बिचमा केही टाढा कुराहरू, खाडलहरू, मौन अवस्था, गलतफहमी, शङ्का, वैवाहिक जीवन, पार्टनर बिचमा समस्याहरू विभिन्न कारण छन्। व्यापार, व्यवसाय, समझदारी आदि काम कर्म योजनाहरू बिग्रन सक्छन्। त्यसका कारणले गर्दा कई प्रकारको बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, समस्याहरू एकपछि अर्को आइदिने भएका कारणले विभिन्न समस्याहरू देखिएका छन्। त्यो कारणले त्यसको समाधान स्वस्ति शान्तिहरू गर्नुपर्नेछ। मकर राशिका व्यक्तिलाई यो व्यक्ति मेहनती, कर्म, भाग्य, देश विदेश आदि चिन्ताको यात्राको लाभका योगहरू देखिएका छन्। केतुका कारणले गर्दाखेरि तपाईँको जीवनमा मकर राशिका व्यक्तिलाई अलग अलग लगावहरू, केही समस्याहरू, प्रभावहरू, आत्मविश्वास, बिजनेस प्रगतिका लागि तपाईँ जिम्मेवारी भएर अगाडि बढ्नुभयो, आफ्नो कामलाई प्राथमिकता दिनुभयो भने कुनै वाद विवादमा नफसिकन तपाईँले मुक्ति पाउन सक्नुहुन्छ, राम्रो हुनसक्छ, खुसीहरूका योगहरू हुन सक्छन्। नत्र चाहिँ अलिकति कठिनाइको स्थिति छ, किनकि केतुले पुरानो रोग, बिमार, बाधा, अवरोध, समस्या, धन सम्पत्ति खुलेर परिवारसँग आफ्ना कुराहरू राख्न सक्ने, सफलता प्रदान गर्न सक्ने योगहरू र राम्रो योगहरू देखेको छ। राधेश्याम, हर हर महादेव। यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिष्य
2083 सालको लागि कुम्भ राशिका लागि हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घको कामना टक्राउन चाहन्छु। 2083 साल केतुको प्रभाव यो विशेष गरेर कुम्भ राशिका लागि के कस्तो रहन्छ, के कस्ता परिस्थिति छन्, राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य, रोग ऋण, शत्रु, सफलता असफलता, आदिको बारेमा मैले चर्चा गरेको छु। केतुको बारेमा कुम्भ राशि हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तिहरूका लागि के कस्तो छ र केतुको गोचरले सातौँ घरमा हुनेछ, यसले सम्बन्धलाई, विवाह, साझेदारी आदि पार्टलाई चाहिँ विशेष गरेर प्रभाव पार्नेछ। त्यसका कारणले गर्दा हामी यसको बारेमा चर्चा गर्नेछौँ। तपाईँ नेपालको अधिराज्य कुनै पनि ठाउँमा हुनुहुन्छ, देशमा विदेशमा हुनुहुन्छ, कुनै पनि ठाउँमा हुनुहुन्छ भने चिना टिप्पण कुण्डलीहरू बनाउनका लागि तन्त्र मन्त्र यन्त्र ग्रह स्वस्ति शान्ति आदि पूजा पाठ आदिको बारेमा हामीसँग जोडिन सक्नुहुन्छ तपाईँ। र यसै गरी कुनै पनि पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, भागवत कथा, पुराण आदिको बारेमा पनि जोडिन सक्नुहुन्छ। म हजुरहरूसँग जोडिसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। र कुम्भ राशिका व्यक्तिहरूका लागि सम्बन्ध, विवाह, साझेदारी, खुट्टा घुँडाको समस्या, पेटको समस्या, स्वास्थ्य समस्या, केही अरूसँग नजिक हुन मन लाग्ने, जोडिन मन लाग्ने समय तपाईँलाई राम्रो महसुस पनि गराउन सक्छ। कता कता तपाईँको आर्थिक पक्षहरू विदेशबाट, स्वदेशबाट, विभिन्न ठाउँबाट इन्कम स्रोतहरू बढ्न सक्ने, लाभहरू, उन्नतिहरू, प्रगतिहरू हुन सक्ने, तपाईँको कम बोलचाल आदि, विशेष गरेर तपाईँको तेस्रो नवौँ घरको पक्षलाई कुरा गर्न, लेख्न, पढ्न, कामहरूमा ससाना सामाजिक झुकावहरू, धैर्यताहरू, दिसम्बरपछि पारिवारिक मानसिक समस्या स्पष्ट रूपमा सम्बन्धलाई बुझ्ने विश्वसनीयता छनौट व्यक्तिको लागि आफूलाई परिवर्तन गर्ने, बिस्तारै जीवनमा सरल देखिने, तपाईँ हल्का महसुस गर्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा केही एउटा राम्रो प्रतिफल, परिणाम, शुभ फलको योगहरू हुन सक्ने योगहरू चाहिँ जीवनमा आउन सक्छन् तपाईँको जीवनमा एउटा पक्षलाई चाहिँ। र अर्को कुरा, केतुको गोचरले कुम्भ राशिका व्यक्तिलाई तपाईँको षष्ठौँ भावमा गोचर गर्दै गर्दाखेरि जब तपाईँको एउटा नयाँ ऊर्जा सञ्चार गर्नेछ, एक्टिभ गर्नेछ, लिएर नयाँ एउटा ऊर्जा शक्ति परिवर्तन लिएर आउनेछ, ध्यान, योग, आध्यात्मिक साधना, शान्ति, विकास र महसुस गराउन सक्ने देखिन्छ। पारिवारिक मामिलामा तपाईँलाई केही टाढा राख्न सक्ने योगहरू छन्। एक्लै समय बिताउनु पर्ने हुन्छ। यो समय आत्ममथन र प्रवृत्ति, आफ्नो कम्पनी, कामहरू, कार्यहरू, सामाजिक मेलजोलहरू, नोकरी, पेसा, व्यापार, व्यवसाय, अफिस, काम काजका क्षेत्रहरू, तनावको स्थितिहरू, धैर्य र काम ताकि जीवनमा अलिकति प्रभावहरू बनिरहन सक्ने र बिग्रन सक्ने स्थिति छन्। कुम्भ राशिका व्यक्तिले यो भिडियो हेर्दै हुनुहुन्छ भने एकदमै केतु ग्रहको विचार एकदमै तन्त्र तान्त्रिक विधिबाट त्यसको जराबाट त्यसलाई उखालेर फाल्ने तरिकाले विधि विधानहरू गर्न अति आवश्यकता देख्छु मैले। राम्रो ग्रह चल्दा चल्दै पनि तपाईँलाई नराम्रो प्रभावमा पार्न सक्छ। कुम्भ राशिका व्यक्तिहरूलाई केतुको प्रभावले दुखी बनाउन सक्छ, महँगो चिजहरूको हानि गराउन सक्छ, व्यक्तिगत जीवनमा यात्रा गराउन सक्छ, कानसँग, स्वास्थ्यसँग सम्बन्धित, खुट्टा घुँडासँग सम्बन्धित, प्रेत आत्मा, भूत प्रेतबाट पीडितहरू, त्यस्ता कार्यहरू तपाईँका जीवनमा जोडिन सक्छन्। त्यसका कारणले गर्दाखेरि तपाईँले यो कुरालाई विशेष फलो गर्नुपर्छ। कुम्भ राशिका व्यक्तिहरूले मध्यम अवस्था केतुको कारण छ, षष्ठौँ स्थानमा गोचर गरेका कारणले ज्योतिष शास्त्रमा यसलाई, यो स्थानलाई चाहिँ सामान्यतः सहयोगी मानिन्छ। फेरि पनि मिश्रित परिणाम, मध्यम अवस्थाका फलहरू। एकातिर केतुको गोचरले तपाईँलाई शत्रुहरू कठिन परिस्थितिमा सम्हाल्न साथ दिन सक्छ भने अर्कोतर्फ तपाईँलाई स्वास्थ्यमा बढी ख्याल गर्नुपर्ने स्थिति निर्माण गर्न सक्छ। साना साना सङ्क्रमण, लुकेका स्वास्थ्य समस्याहरू, विचलित, तपाईँलाई एकदमै थकावट, कहिलेकाहीँ डाक्टरको सल्लाह सुझाव लिन पनि अति आवश्यक छ। त्यसका कारणले गर्दाखेरि तपाईँ एकदमै राय सल्लाह सुझाव बुझेर मात्रै अगाडि बढ्नुहोला, किनकि केतुको कारणले गर्दाखेरि हजुरलाई अलिकति बढी सक्रियता बढाउन सक्छ, तपाईँको कामलाई ढिलो गर्न सक्छ, तनाव गर्न सक्छ, सिर्जना गर्न सक्छ। तापनि तपाईँले स्थिर भएर एकदम धैर्य भएर काम गर्नुभयो भने राम्रो हुनसक्छ, किनकि तपाईँका ठुला ठुला हानि गर्न सक्षम त हुँदैन। फेरि पनि करियरको मामिलामा केतुको प्रभावले थप बाध्य, अप्ठ्यारा परिस्थिति, तपाईँसँग सम्बन्धित कुराहरू, कहानीहरू, गरिरहेका कामहरूमा नतिजा ढिलो गराउन सक्छ। त्यसका कारणले गर्दाखेरि तपाईँको अलिकति कडा परिश्रम, सङ्घर्ष र अलिकति अप्ठ्यारो परिस्थिति देखाएको छ। त्यसका कारणले व्यापार, व्यवसाय, आम्दानीका स्रोतहरू, नयाँ साधनहरू, प्रविधिहरू, विभिन्न कारणहरू, व्यक्तिगत जीवनमा शान्त रहनु नै मुख्य कारण हुन सक्छ तपाईँको लागि र समाधानीपूर्वक आफूलाई सम्हाल्नु पर्यो। पारिवारिक मामिलामा धैर्यता चाहनुहुन्छ भने आवश्यकता तर्कबाट बच्ने कार्यहरू गरेर अगाडि बढ्नु पर्यो। केतुको आध्यात्मिक प्रभावले तपाईँको बाहिरी कलहबाट टाढा रहनु पर्यो। आन्तरिक शान्ति र प्रसन्नतामा बढी समय बिताउने जस्तो महसुस गराउन सक्छ। त्यो गोचरले गर्दाखेरि तपाईँको चुनौती, बाधा, अवरोध र लड्नुपर्ने स्थिति विजय देखाउन सक्ने यो समयमा तपाईँका गरिब, आवश्यकता र परेकाहरूलाई कम्बल दान गर्नुभयो भने राम्रो हुनसक्छ, नत्र यसले चाहिँ अलिकति प्रभाव तपाईँको जीवनमा पार्ने स्थितिहरू देखिन्छन्। केतुको गोचरले गर्दा कुम्भ राशिका व्यक्तिलाई छठौँ घरमा शत्रु, रोग, ऋण, सेवाको घर हो। यसले विषाक्त सम्बन्धमा अलगिने लुकेका शत्रुहरूको सामना गर्नुपर्ने तीव्र अनुभव तपाईँलाई यसले चाहिँ अवश्य नै गराउन सक्छ। कानुनी मुद्दाहरू बाहिर आउन सक्छन्, तर समाधान सम्भव छ। चिन्ता र पाचन समस्याका कारणले स्वास्थ्य स्थितिलाई हुन सक्छ। अनुशासन भएमा ऋण प्रतिस्पर्धामाथि विजय हासिल हुने सम्भावना एकदमै बढी देखिन्छ। र मङ्गलबार नियमित रूपमा आवारा कुकुरहरूलाई खाना खुवाउनुहोस् र ओम किम केतवे नमः मन्त्रको जप गर्नुहोला। यसले तपाईँको जीवनमा एकदमै शुभ फल, राम्रो प्रतिफल, परिणाम दिन सक्छ। नत्र चाहिँ कुम्भ राशिका व्यक्तिलाई षष्ठौँ घरमा जब केतुले प्रवेश गर्दै गर्दा यो गोचरले अनुकूल मानिए तापनि जीवनमा सकारात्मक र नकारात्मक दुवै स्थितिको सामना गर्नुपर्ने केतुको कारणले छ। किनकि कर्कट राशिमा तपाईँको षष्ठौँ स्थानमा केतुको गोचरले यो गोचरले स्वास्थ्य गडबडी, स्वास्थ्यका समस्या, शत्रु गतिविधिहरू, विभिन्न तपाईँका अवरोधहरू सिर्जना गर्न सक्ने भएका कारणले तपाईँको ठुलो क्षति नगरे तापनि तपाईँको मानसिक तनावको स्थितिहरू, ध्यान केन्द्रित काममा प्रभाव, तपाईँको विभिन्न स्वाभाविक रूपमा चाहिँ तपाईँको विरोधी मौन अवस्थाहरू हुन सक्छन्। स्वास्थ्यको हिसाबले परीक्षण सही रूपमा पत्ता लगाउन तपाईँको आवश्यकता परेमा सबैभन्दा बढी र डाक्टरसँग परामर्श लिनु बुद्धिमानपूर्वक हुनेछ। र परीक्षा प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा तयार गर्दै हुनुहुन्छ भने तपाईँको ध्यान स्थिरताका साथ अध्ययनका आवश्यक र किनकि तपाईँको सफलता बारम्बार प्रयास गर्ने मात्र व्यवसायमा सामेल हुन सक्ने अवेशवादी बाटो, नयाँ बाटो, तपाईँको काममा स्रोत साधनहरू खोल्ने, व्यक्तिगत जीवन मोर्चा, निजी जीवन समाधानीपूर्वक गर्नु, आफ्नो सम्बन्धलाई चाहिँ ध्यान दिनु महत्त्वपूर्ण हुनेछ। तपाईँको कठिन डाहरू टाउकोमा लड्ने जस्ता स्थितिहरू हुन सक्छन्। त्यसकै कारणले धेरै सफल हुन तपाईँलाई अलिकति कठिन समय लाग्न सक्छ र केतुको स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्यो भने तपाईँको लागि जीवनमा धेरै राम्रो प्रतिफल, परिणाम, शुभफल, भाग्य हुन सक्छ। नत्र अलिकति भुक्तानीमा धेरै ढिलो हुन सक्ने, शनिका कारणले पनि आयमा ढिलो हुन सक्ने, हुन त तपाईँको ग्रह अनुसारको फरक हुन सक्छ, शनि कहाँ छन् भन्ने, नत्र अलिकति खर्च, अनुशासन, यी विभिन्न कारणहरू छन्, जोखिमले भरिएको हुनसक्छ। छिट्टै तपाईँलाई राहुले चाहिँ करोडपति अरबपति बनाउने योगहरू छन्। शनिको निगरानी तपाईँकोमा रहन सक्छ। अन्धाधुन सट्टाबाजी, लट्टापट्टा स्टक मार्केटहरूमा तपाईँको लागि बच्नुपर्छ। एकदमै छिटो करोडपति बन्छु भन्दाखेरि कहीँ न कहीँ 12औं 11औं घरहरू तपाईँका लागि प्रभावित छन्। त्यसका कारणले गुरुको प्रभावले तपाईँको रचनात्मक कार्यहरू वृद्धि गर्न सक्छ र राहुले चाहिँ तपाईँको लागि केही प्रभाव पार्न सक्छ, केतुले केही प्रभाव पार्न सक्छ, आत्मवेचनहरूका योगहरू छन्। त्यसका कारणले हरेक कुराहरूलाई राम्रोसँग एकदमै ध्यानपूर्वक गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। आध्यात्मिक जीवन बदलावहरू तपाईँका जीवनमा सही डाक्टरको सल्लाह सुझाव लिनुपर्ने योगहरू छन्। डाक्टरसँग सल्लाह सुझाव लिन, प्रतिस्पर्धालाई हराउने कामहरू तपाईँका जीवनमा हरेक कुराहरूसँग जोडिन सक्छ। गणेशजीको पूजा पाठहरू आराधना गर्नुहोला। गुरु उच्च तपाईँको लागि कर्कट राशिमा जानुहुनेछ। असार महिनाबाट, जेठ महिनाबाट वित्तीय क्षेत्रमा राम्रो हुन्छ। स्वास्थ्यको लागि चेकअप गराइराख्नुहोला। परिवारको बाणीमा जिम्मेवारी विशेष गरेर दिनुहोला र जुवा तास सट्टापट्टामा तपाईँ नजोडिनुहोला र उचित परामर्श लिन अति आवश्यक छ। कुम्भ राशिका व्यक्तिहरूका लागि यो बेलाको 2083 साल कई प्रकारका उतार चढावहरू नआउलान् भन्न सकिँदैन, आउँछन् र जान्छन् पनि। ध्यान विचार गरिएन भने समस्या पनि भोग गर्नुपर्ने स्थिति हुन सक्छ। कुम्भ राशिका व्यक्तिलाई सम्बन्धमा उतार चढावको स्थिति आउन सक्छ। त्यसका कारणले वैवाहिक जीवन, साझेदारी, पार्टनरबीच प्रेम सम्बन्धमा समाधानी कदमहरू चाल्नुभयो भने पुराना मुद्दा मामिलामा तपाईँको विजय हुनेछ। राधेश्याम हरे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घर।
2083 सालको हार्दिक मङ्गलमय एवं शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव, अष्टनागहरूले हजुरको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज मैले मीन राशि 2083 सालको लागि साढे सतीको दशा छ र केतु ग्रहको प्रभाव के कस्तो रहेको छ, केतुले राशि परिवर्तन गर्दै गर्दा 2083 र 2084 को लागि मीन राशिको बारेमा चर्चा गर्नेछु। र मीन राशि एक असन्त दुखी राशि पनि हो, कसैबाट साथ सपोर्ट पाउनेवाला राशि होइन र यो जलतत्व राशि हो। त्यसका कारणले गर्दाखेरि हामी समग्रमा 2083 सालको वार्षिक राशिफलमा जोडिनु अगाडि तपाईँ नेपालको कुनै पनि जिल्लामा हुनुहुन्छ, कुनै पनि ठाउँमा हुनुहुन्छ, संसारको कुनै पनि ठाउँमा हुनुहुन्छ, कुनै पनि विदेशमा हुनुहुन्छ, त्यहाँबाट तपाईँले चिना टिप्पण कुण्डलीहरू त्यहीँको समयको अनुसार बनाउनका लागि, तपाईँको सन्तानको चिनाहरू बनाउनका लागि, विभिन्न ग्रह गोचरका बारेमा जान्नको लागि, भूत भविष्यको बारेमा जान्नका लागि र तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धितका कुराहरू आदि कुनै पनि रोग बिमारबाट प्रभावित हुनुहुन्छ, सन्चो भएको छैन, ठिक भएको छैन भने त्यस्ता समस्या समाधानका लागि र पूजापाठ, ग्रह विवाह, व्रतबन्ध, शुभ कार्य, मङ्गलिक कार्य, विभिन्न व्रतबन्ध जस्तै तपाईँको भागवत कथा, पुराण आदि सम्पूर्णका लागि हामीलाई सम्झन सक्नुहुन्छ। पितृ कार्यका लागि हामीलाई सम्झन सक्नुहुन्छ। स्क्रिनमा देखाएको नम्बरमा, प्रोफाइलमा राखिएको नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला। र मीन राशि 2083 सालको यो गोचरले कार्यशैलीलाई परिवर्तन गर्न सक्छ, कामको बोझहरू बढ्न सक्छ, व्यवसायमा मन्दी आउन सक्छ, जागिरमा परिवर्तनको सङ्केत देखिएको छ। केतुका कारणले तपाईँको आफ्नो कम्पनीको विशेष ख्याल गर्नुपर्ने स्थितिहरू छन्, किनकि तपाईँको जीवनमा अलिकति यसले नकारात्मक प्रभावहरू ल्याउन सक्ने, बाधाहरू ल्याउन सक्ने, समस्याहरू ल्याउन सक्ने, अलिकति अप्ठ्यारो परिस्थितिको तपाईँले सामना गर्नुपर्ने स्थितिहरू 2083 सालमा देखिएका छन्। त्यसका कारणले विचार नगरिकन हतारमा कुनै पनि कुराहरू निर्णय नलिनुहोला, किनकि मीन राशि उत्तर भाद्र नक्षत्रको चौथो चरण उत्तर भाद्र नक्षत्रमा रेतवी नक्षत्र, जसका कारणले जन्मेका व्यक्तिहरूका लागि यो अन्तर्गत विशेष गरेर देवगुरु बृहस्पतिको महत्त्वपूर्ण प्रभाव 2083 सालमा रहन्छ र केतु ग्रह राहुको शनिको प्रभाव पनि यसमा विशेष गरेर रहेको छ। साढे सतीको दशा चलेको छ, त्यसका कारणले गर्दाखेरि 2083 सालमा तपाईँको महसुस, प्रगति आदि क्षेत्रहरूलाई यसले विशेष गरेर प्रभाव पार्न सक्ने सम्भावना अलि बढी देखिएका छन्, किनकि शक्तिको परीक्षा हुनेछ, तपाईँको जन्मजात बाधाहरू पुग्न सक्छन्, अप्ठ्यारा परिस्थिति हुन सक्छन्, शनिको कारणले आध्यात्मिक आलोचना हुन सक्छ। त्यसका कारणले दशौं घरको शनिले पक्षले तपाईँलाई वरिष्ठहरूको नजिकबाट निगरानी राख्न सक्छ र तपाईँको राहु विदेशमा काम गर्ने, बहुराष्ट्रिय कम्पनीसँग काम गर्ने, अस्पताल, अनुसन्धान प्रयोगशाला वा एकान्तको वातावरणमा काम गर्नेहरूका लागि अनुकूल बन्न सक्ने सम्भावना छ। तपाईँको लागि यो कार्यको लागि राजनीतिक र गोप्य शत्रुहरूको फन्दामा परेको महसुस हुन सक्छ। त्यो कुराले विशेष ख्याल गर्नुहोला। र षष्ठौँ घरमा केतु, जसले तपाईँलाई विपक्षी हराउन, भारी कार्यभार सम्हाल्न, कानुनी वा मानव समाधान समस्यालाई अझ प्रभावकारी रूपमा समाधान गर्न मद्दत गर्छ। तपाईँको चौथो घरमा बृहस्पति जनवरीबाट जुन 2083 सालको हामीले असारबाटको कुरा गर्दाखेरि यसले सामान्यतः सहयोगहरूका कार्यहरूमा केही वातावरण प्रदान गर्न सक्छ। गुरुको कृपाले राम्रो हुन सक्छ। वहीँ गएर 2083 जेठको 17 गतेबाट तपाईँको बुद्धिमत्ता, आध्यात्मिक दृष्टि, करियरमा परिवर्तन, सुरक्षित र रचनात्मक प्रतिभा, यस आधारमा शिव कलाको लाभदायक योगहरू बन्न सक्छ र व्यवसायका क्षेत्रमा तपाईँको लागि राम्रो छ। र राहु 12औं स्थानमा बसेको कारणले घाटा, ठगी, धनहानि यी विभिन्न सहन तपाईँले कागजी रूपमा ध्यानपूर्वक पढ्नु पर्यो। शनिले तपाईँको काँधको भारहरू, थकितको महसुसहरू, अनुशासनको विशेष गरेर ख्याल गर्नु पर्यो। सकेसम्म स्थिरताको योगहरू छ। जेठको 17 गतेबाट उता पाँचौँ घरमा बृहस्पति उच्च राशिमा रहने भएका कारणले गर्दाखेरि तपाईँको राम्रो होला। फेरि पनि यसमा चाहिँ केही प्रकारका समस्याहरू एकपछि अर्को आउन सक्छन् र राहुलले तपाईँलाई स्रोत साधनलाई प्रत्यक्ष रूपमा असर गर्ने, स्वास्थ्यलाई असर गर्ने, विदेशी मामिलामा अनुचित खर्च बढाउन सक्ने सम्भावना र औँलाबाट तपाईँले तपाईँको हातबाट दिएको पैसाहरू अलिकति फिर्ता नहुने कार्यहरू गर्न सक्छ। र यसै गरी बुद्धिलाई सुस्त गति, अप्ठ्यारो परिस्थिति, काममा बाधा, सम्पूर्ण विवादित विषयहरू, विभिन्न कारणहरू छन्। त्यसका कारणले यी कुराहरूलाई पनि अत्यन्त फलो गर्नुपर्छ र स्वास्थ्य समस्यादेखि डाक्टरको सही सल्लाह सुझाव, उपचारहरू, सही निदान उपचारहरू र आदि गर्नुपर्छ, नत्र चाहिँ समस्या हुन्छन्। स्वास्थ्यको साथमा तपाईँले दैनिक रूपमा महामृत्युञ्जय मन्त्र, हनुमान चालिसाको पाठहरू, शनिबार गरिब दुखीहरूलाई कालो तिल लुगा दानहरू, विनम्रता दान गर्ने र यसै गरी राहुको लागि चाहिँ तपाईँले विशेष गरेर निमित्त रूपमा दुर्गा कवच ओम दुम दुर्गाय नमः मन्त्रको जप गर्नुपर्छ। र यसै गरी केतुको ग्रह आदिका ग्रहहरू नराम्रा छन्, त्यसका कारणले मीन राशिका व्यक्तिलाई यो वर्ष केही राम्रो पनि केही नराम्रो पनि केतु राहु आदिका कारणले बनाउन सक्छ। त्यसको बारेमा विचार गर्न सकिएन भने समस्या एकपछि अर्को हुन सक्छन्। र केतुले चन्द्रमाको हामीले विशेष गरेर हेर्दाखेरि तपाईँ लग्नको मालिक यो बेलामा राहु 12औं भावमा छ, केतु षष्ठम स्थान तपाईँको षष्ठम स्थानमा छ। विभिन्न नियन्त्रण आदि अवस्थाहरू, पार्टनर बिचको कुरालाई लिएर, रिलेसनको कुरालाई लिएर, ब्रेकअपको कुरालाई लिएर जोखिमपूर्ण स्थिति पनि बनाउन सक्छ। त्यसका कारणले द्वन्द्व, वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू चल्न सक्छन्। जागिरी, पेसा, काम कर्म केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। बोलीचाली, आफ्नो काम कर्म, व्यापारमा, व्यवसायका क्षेत्र, पेटसँग सम्बन्धित रोगहरू, विभिन्न कारणहरू एकपछि अर्को उत्पन्न हुन सक्ने भएकै कारणले तपाईँले यदि ख्याल गर्नु भएन भने समस्या हुन सक्छ। र यसका कारणले मीन राशिका व्यक्तिलाई केतु तपाईँको बुद्धि, प्रेम, सन्तान भाव पाँचौँ घरमा पनि प्रवेश गर्नेछ र 2080 र 2083 र 84 यहीँ बस्नेछ। यसले प्रेम सम्बन्धमा प्रियजनसँगको अलाव, यस समय सट्टापट्टा लगानी बच्नबाट जोगिनु पर्यो। मन्त्र अधीनमा तपाईँको ध्यान आध्यात्मिक क्षेत्रहरूमा विशेष ख्याल गर्नु पर्यो। दैनिक रूपमा तुलसीको बोटामा पूजा गर्नु पर्यो। तुलसीको बोटको नजिकै दियो बाल्नु पर्यो। हरेक शुक्रबार दुर्गा कवच पाठहरू गर्नुहोला। र सधैँको कुरालाई लिएर हेर्ने हो भने आत्मनिरीक्षण हुन अति आवश्यक छ। केतु तपाईँको भित्री मनलाई पुरा स्कृतिक गर्न सक्छ। शान्त बस्नुहोला, आवेगमा नआउनुहोला। केतुले तपाईँलाई तर्क, विवाद र अलगहरू एकदम प्रभाव ल्याउन सक्छ। दान, नर्मता, खाँचो परेका व्यक्तिहरूलाई आध्यात्मिक संस्थालाई चाहिँ दान गरेर केतुको बीज मन्त्र चाहिँ ओम श्रम श्रीम श्रम सह केतवे नमः 108 पटक मन्त्रहरू पनि जप गर्न तपाईँको लागि एकदमै राम्रो हुन्छ। नत्र अलिकति परिस्थिति, अलिकति कठिन परिस्थितिहरूको समस्या सामना तपाईँले गर्नुपर्ने योगहरू देखिएका छन्। त्यसका कारणले गर्दा कई प्रकारका समस्यासँग तपाईँ जुझ्नुपर्ने, कई प्रकारको बाधाहरूसँग जुझ्नुपर्ने, कई प्रकारका समस्याहरू तपाईँको जीवनमा आउने यी कारणहरू विशेष गरेर रहेका छन्। त्यसका कारणले तपाईँले यो कुरालाई पनि विशेष फलो गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। किनकि केतुको गोचरले मीन राशिका व्यक्तिलाई प्रेम, जीवन, सिकाइ, पढाइ, लेखाइ, गोचर, कला, सङ्गीत, भावनात्मक रूपमा आफ्नो पर्सनालिटी, बिजनेस, व्यापार भावनात्मक रूपमा भरम छर्ने काम चाहिँ गर्न सक्छ। हरेक क्षेत्रमा भरम छर्ने काम गर्न सक्छ। प्रेम सम्बन्धमा ठुला ठुला विवादित विषयहरू, तर्क वितर्कहरू, दैनिक रूपमा तनावको स्थितिहरू वैदिक ज्योतिषशास्त्र अनुसार यो ग्रह काल सहयोगी हुने छैन र विच्छेदबाट, पार्टनर बिचबाट टाढा हुन सक्ने केतुको गोचरले प्रेम सम्बन्ध वैवाहिक जीवनमा अतिरिक्त तपाईँको लागि ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्ने स्थिति देखिएका छन्। बच्चासँगको सम्बन्ध भविष्यका लागि चिन्ताजनक हुन सक्छ। त्यसका कारणले गर्दाखेरि भौतिक रूपमा चाहिँ तपाईँको उतार चढावका स्थितिहरू विभिन्न कारणहरू छन्। समस्या तपाईँको मङ्गलबार काल र कालो तिल विशेष गरेर दान गर्नुहोला। यो समयमा धैर्य धारण गर्नुहोला, एकदमै राम्रो हुन्छ। नत्र चाहिँ तपाईँको जीवनमा अलिकति वाद विवादका स्थितिहरू निर्माण गर्न सक्छ। मीन राशिमा केतुको प्रभावले काममा पूर्णत साथ र आफ्नो कर्तव्यप्रति समर्पित रहनुपर्ने योगहरू र जातकलाई कानसँग सम्बन्धित समस्या, जातकलाई प्रभावशाली चञ्चल व्यक्तिहरूका लागि पैसामा असल काममा खर्च हुन सक्ने योगहरू पनि देखाएको छ। र केतुको गोचरले मीन राशिका व्यक्तिलाई पाँचौँ भावमा यो गोचरले पैसासँग सम्बन्धितको मुस्किल बचाउनै कठिन हुनेछ। तपाईँको अनावश्यक खर्च गरिदिनेछ, आर्थिक स्थितिलाई प्रभाव पार्नेछ, जीवनमा परेशानी, पुराना वाद विवादहरू, जिम्मेवारीहरू, तपाईँको सकारात्मक लभ लाइफ, आफ्नो जीवनहरू केतुको प्रभावले एउटा समस्या, गलतफहमीका कारणहरू हुन सक्छन्। त्यसमा पनि अत्यन्त ख्याल नगरिएमा कष्टको सामना गर्नुपर्ने स्थिति हुन सक्ने योगहरू छन्। किनकि मीन राशिका व्यक्तिहरूलाई दैनिक जीवन, जीवनचर्या, आफ्नो व्यवस्थापन, खानपिनको कुराहरू, केतुको ग्रहले मानसिक र आय भावलाई प्रभावित र पुरानो धन सम्पत्तिको खर्चको योगहरू, बाह्रौँ पक्षमा खर्चको योगहरू र केही कर्म कार्यमा अन्य प्रकारका कुराहरू छन्। कर्कट राशिमा प्रवेश गरेका केतुले तपाईँलाई केन्द्रित तनावको स्थितिहरू आदि विभिन्न बढाउन सक्छ। झन्झन तनावहरू बढ्न सक्छन्, झन्झन समस्या बढ्न सक्छन्। कई प्रकारको समस्याहरू एकपछि अर्को एकपछि अर्को थपिन सक्ने भएकै कारणले गर्दाखेरि यो बेलामा तपाईँले विशेष यदि ख्याल गर्नु भएन भने समस्या चाहिँ ठुलै ठुलै उत्पन्न हुन सक्ने योगहरू धेरै देखिएका छन्। त्यसको समाधान गरेर अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।